नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीतिक, कूटनीतिक र खेलनीति होइन, हामी गीत र सङ्गीतको बारेमा आज रमाइलो शनिबार विशेष कुराकानी गर्दैछौँ। तर तपाईहरुलाई थाहा छ देशको राजनीति अब कता जाँदैछ। भोलि नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक छ भने र भोलि नै नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक पनि बोलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किसकेपछिको भोलिको बैठकमा के होला माधव कुमार नेपाल र उहाँको बीचमा पछिल्लो समय देखेको चर्काचर्कीको समाधान भोलिको बैठकले गर्ला कि नगर्ला, आजको कार्यक्रममा पनि हामी यसबारेमा चर्चा गर्दैनौँ, किनभने हिजो ओली र प्रचण्डको बीचमा एउटा सहमति भइसकेको छ। अब देशको कुरा गर्दाखेरि मन्त्री परिषदको बैठक पनि भोलि बस्दैछ र मन्त्री परिषदको बैठकले अहिलेको समसामयिक राजनीतिक घटनाक्रम र महँगीको बारेमा कसरी समीक्षा गर्ला। देशमा ह्वात्तै महँगी बढेको छ चाडबाडको बेलामा, किन यस्तो भयो त? सरकार कहाँ चुकिरहेको छ? कालो बजारीहरूलाई किन कारवाही गर्न सकिएको छैन? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ, भोलि हामी विशेष रूपमा यसबारेमा चर्चा गर्नेछौँ। तर आज हामी नेपालको गीत र सङ्गीत मनोरञ्जनको बारेमा कुरा गर्दाखेरि धेरै गायक गायिकाहरू हाम्रो देशमा छन्, नभएको होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको राम्रै पहिचान छ, किनभने विदेशमा धेरै गायक गायिका जानुहुन्छ, गीत गाउनुहुन्छ। तर आज हामी दुईजना व्यक्तित्वसँग विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा एकजना गायिका ज्योति मगर आइसक्नु भएको छ भने आनन्द कार्की आउँदै हुनुहुन्छ। ज्योति मगरजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा पनि पहिलेकै समय जस्तै नै हो, यो गीत सङ्गीतमै छु।
गीत र सङ्गीतमै हुनुहुन्छ।
हजुर हजुर।
कस्तो गीत गाउनुहुन्छ पछिल्लो समय? तपाईँको गीतको भन्नुहोस् न, भाका के छ?
पछिल्लो समयमा चाहिँ यस्तो छ, अलिकति हुन्छ नि, के भन्छ त्यसलाई, अलिकति सभ्य खालको गीत गाउनु पर्यो भनेर धेरै कमेन्ट आयो होइन।
उसो भए सबै गीत गाउँदै हुनुहुन्छ?
त्यही गाउँदाखेरि कसैले नसुनेर अनि सबैजनाले तपाईँ अपडेट नै भएन, गीतै आएन भन्नुहुन्छ। अब सुन्नुहोस् न।
अब सबै गीत गाउनुहोस् न आज, ल सुरु गर्नु। अब तपाईँको सबै गीत के छ पछिल्लो समय तपाईँले गाएको?
पछिल्लो समयमा गाएको चाहिँ मेरो हरि विष्णुको एल्बममा चट्ट ओठ खोलेर हाँस, सुर्खेत बुलबुले जम्ला, अनि टन्नै गीतहरू छ, अब सबै त याद पनि छैन।
ल गाउनुहोस् पुरा।
नौलाई शून्य 90 अस्ति भर्खरै मैले खेलेँ हुन्छ नि, राम्रो राम्रो गीतहरू गरिरहेको छु।
अब दसैँ लागेको छ, यसपटक नेपाली जनतालाई तपाईँको कोसेली के छ ज्योति मगरजी?
हजुर। यसपटक चाहिँ हाम्रो अडियो चाहिँ अलिकति पहिले नै भइसके पनि भिडियो भर्खर रिलिज हुँदैछ, जाली रुमाल आउँदैछ।
जाली रुमाल त्यो गाइदिनुहोस्।
हजुर। मुही पारेर खाए हुन्छ ठेकी भरिँदैछ, अरूसँग हाँसो रङ्ग माया सोल्टीकै छ, हे अरूसँग हाँसो रङ्ग माया सोल्टीकै छ, हे अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो।
जाली रुमाल सोल्टीलाई बैना भो।
हजुर।
विवाह गर्ने मुडमा हुनुहुन्छ फेरि पनि?
छैन, अहिले जाली रुमाल मात्रै बाँड्ने हो अहिले चाहिँ। हजुर।
पहिलो विवाह असफल भयो, दोस्रो विवाह गर्ने होला नि।
जहिले त्यही भन्नु हो, मेरो होइन, मेरो धेरै बिहे भइसक्यो खास।
हो,
अब त्यो कल्पनामा जति नै बिहे गर्नु पाइन्छ, सलमान खानसँग पनि मेरो बिहे भयो, राजेश हमालसँग पनि बिहे भयो हुन्छ नि।
सलमान खानसँग पनि बिहा गर्नुभयो, राज हमालसँग बिहा गर्नुभयो,
हजुर, अब राम्रो राम्रो हिरोहरू त आउनै हुँदैन, म बिहा गरिदिइहाल्छु।
हो? हो, देख्नै हुँदैन किन?
हजुर, अहिलेसम्म। हजुर, खास
हिरोप्रति तपाईँको मोह किन
हिरोप्रति नै चाहिँ होइन, तर अपोजिट एट्र्याक्सन भनौँ न त्यसलाई।
हो? ज्योति मगरले गीत गाइसकेपछि छाडा गीत गाउनुहुन्छ भन्ने आरोप छ तपाईँमाथि।
हजुर।
अब तपाईँले आफूलाई चेन्ज गर्नुभयो, परिवर्तन गर्नुभयो,
नाइ, छैन गरेको।
लबाई खबाईमा हिँडाइमा छैन
छैन छैन, त्यस्तो म यस्तै नै हो खास। अब कम्प्लेन गर्नेले यसैलाई गर्नुभयो, तारिफ गर्नेले पनि यसैलाई गर्नुभयो, सो चेन्ज गरेको त छैन मैले। कहिले फरक फरक धारको चाहिँ गरिन्छ।
होइन।
हजुर
फरक फरक धारको गीत गाउँदाखेरि नेपाली जनताले मन पराउँछन्, तर हाम्रो रीति रिवाज संस्कृति छ नि, त्यसलाई तपाईँले कुल्चिन मिल्छ?
हजुर हजुर हजुर, त्यो त यस्तो हो कि हजुर हजुर ए हजुर, यस्तो खास।
त्यसलाई तपाईँले नाङ्न मिल्छ? नेपाली समाजमा जुन पहिचान छ, गरिमा छ,
हजुर हजुर हजुर। अब यस्तो खास समग्रमा म्युजिक भनेको एउटा अब एउटा चामल जस्तो हो, त्यसलाई पुलाउ बनाउन पनि मिल्यो, त्यसलाई खिर बनाउन पनि मिल्यो, त्यसलाई अलिकति मसलाहरू हालेर हुन्छ नि अलिक स्पाइसी बनाउनु पनि मिल्यो, अथवा हस्पिटलको क्यान्टिनमा जस्तो सादा बनाउनु पनि मिल्यो होइन।
ज्योति मगरजी
अब यसलाई त्यो यो राम्रो यो नराम्रो भन्ने कुरा हुँदैन।
त्यसमा गीत गाउँदाखेरि तपाईँ त्यहाँको वातावरणलाई हेर्नुपर्छ नि।
हजुर
तपाईँ गाउँघरमा जानुहुन्छ, ठुल्ठुलो महोत्सवमा जानुहुन्छ, तर त्यहाँ दर्शकहरूले तपाईँलाई हेरिरहेका छन् नि।
हजुर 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 हजुर।
हाम्रा नारीहरूको शील स्वभाव होइन, पहिचान, परिवहन तपाईँलाई थाहा छ नि, त्यसलाई तपाईँले नाग्न मिल्छ?
खास यो चाहिँ अब अप्रत्यक्ष रूपमा चाहिँ दमन हो। तपाईँहरूले जसरी नारी भनेर त्यो नारा लगाइराख्नु भएको छ, यो चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ एक किसिमको दमन हो। पहिला पनि नारीहरूलाई चाहिँ श्रृङ्गार गर्ने अनि राम्री बनाउने, तिमी कति राम्री भन्ने, तर पुरै घरको काममा चाहिँ नोकर्नी बनाउने त्यो प्रचलन अहिलेसम्म पनि गएको छैन। अब पढे लेखे छोरी मान्छेहरू ठाउँमा पुग्यो कि के गर्यो, तैपनि हाम्रो सोच अझै त्यहीँको त्यहीँ छ कि। अब ना तपाईँले जिन्स प्यान्ट लाउँदाखेरि मान्छेलाई मतलब छैन, तर त्यही केटी मान्छेले चाहिँ साडी छोडेर स्कर्ट लाउँदाखेरि सबैलाई मतलब छ कि। खास त्यो चाहिँ त्यो नै भएको, सोच परिवर्तन नभएको हो।
होइन, सोच त परिवर्तन भइसक्यो नि। तपाईँले आज यो पोसाक लाएर यहाँ आउनु भएको छ, यो सोमा आउनु भएको छ, जनता जान्न चाहन्छन् सोमा,
यदि त्यो भइसकेको भए सायद तपाईँले यो सायद यो क्वेसनै गर्नु हुँदैन थियो हजुरले मलाई।
किनभने धेरैले मन पराउँछ यो कार्यक्रम, जनता जान्न चाहन्छन् कार्यक्रम अत्यन्त फेमस कार्यक्रम हो।
हजुर एकदमै एकदमै हो। खास अब ऋषि धमलाको त यो मात्रै होइन, यो धमलाको हमला हर प्रोग्राम मन पराउँछन्। त्यही भएर मैले मेरो भनाइ एउटा मात्रै छ, नेपालमा तिनवटा चिज छ, एकतिर म्युजिक छ, एकतिर फिल्म छ, एकतिर ऋषि धमलाजी हुनुहुन्छ।
अब गीत गाउनुहोस्, म्युजिकमा तपाईँ हुनुहुन्छ, अर्को गीत गाउनु, दसैँको के छ गीत?
हजुर। दसैँको गीतै जाली रुमाल नै हो, भइ नै सक्यो होइन। अब के खै के
अर्को कस्तो गीत गाउँदै हुनुहुन्छ अब दर्शकलाई आकर्षित गर्ने गीत?
छ होइन, रेकर्डिङ भइसकेको छैन, त्यसले गर्दा नयाँ गीतहरू फेरि यति चाँडो पब्लिस गर्नु पनि मिल्दैन। अब त्यही नै हो, दसैँपछि तिहार आउँछ। भैलेनी आए आँगन बडारी कुडारी राखन, ए औँसीको बारो गाई तिहारो भैलो चट चट चट।
हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि आनन्द कार्कीसँग तपाईँसँग विशेष कुराकानी गर्नेछौँ। म केही समय विश्राम लिन चाहन्छु। यहाँलाई म पुनः स्वागत गर्न चाहन्छु ज्योति मगरजी, आनन्द कार्कीजी। आनन्द कार्कीजी, तपाईँ लोकप्रिय गायक हो।
Thank you so much.
आज हाम्रो देशको गीत र सङ्गीत कहाँ छ भन्नुहोस् त? कहाँ रुमल्लिएको छ, कहाँ अल्मल्लिएको छ?
यो सधैँभरि अल्मलिएकै छ र किनभने कि त्यो अघि अलिकति हामी छिमेकी राष्ट्रसित बढी प्रभावित भएका छौँ अहिले आएर चाहिँ, त्यस कारणले त
कसरी अल्मलिएको छ आनन्दजी? किन भन्नुहोस् त? तपाईँहरू जस्तो एउटा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ देशमा, गीत गाउनुहुन्छ, धेरैको मन जित्नु भएको छ, तर विदेशीको प्रभाव किन छ गीत र सङ्गीतमा आनन्दजी?
किनभने कि अहिलेका जति पनि प्रोफेसनली जुन फिल्मतिर छन्, जुन फिल्मका म्युजिकहरू बढी चलिरहेका छन् होइन, त्यो गीतहरू चाहिँ हुबहु विदेशका छाप भएको छ होइन, त्यस्तै म्युजिक, त्यस्तै स्टाइलको डान्सको म्युजिकहरू, त्यस कारणले पनि अलिकति नेपालीपनका म्युजिकहरू कम नै छन्, तर त्यही पुराना गीत जुन हामीले गीत गायौँ त्यसै लाइन त्यो उनीहरूले चाहिँ रिमेक गरेर चाहिँ अहिले फिल्ममा आइरहेछ।
तपाईँले धेरै गीत गाउनुभयो, धेरैको मन जित्नु भएको छ।
हजुर हजुर।
अब तपाईँको सबभन्दा पपुलर गीत के हो? आज जनता जान्न चाहन्छन्, गाइदिनुहोस्।
अब एउटै गीत छ जुन गीतले चाहिँ मलाई चाहिँ एउटा मेरो टर्निङ पोइन्ट र दुनियाँले चिने त्यो गीतलाई। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याएर चिरेर यो छाती तिमीलाई कहिले मैले ढाँट्या छैन।
जीवनमा तपाईँले कसैलाई ढाँट्नु भएन?
अब कहिलेकाहीँ हल्का जुन ढाँटले चाहिँ उसलाई फरक नपरोस्।
किनभने तपाईँलाई चाहनेहरू धेरै छन् है, मलाई थाहा छ आनन्द कार्कीजी।
म पनि हो एउटा।
तपाईँ पनि चाहनुहुन्छ होइन?
हजुर हजुर, होइन दादाको खास म एकदम बिग फ्यान पनि हो, दादाको गीतहरू सुन्दै आएको।
आज प्रस्ताव राख्नुहोस्,
अनि लाग्छ मन हेरिरहँ भन्ने गीत चाहिँ मेरो वान अफ फेभरेट सङ हो, जहिले पनि मेरो कलेक्सनमा हुन्छ।
गाउनुहोस् न तपाईँ उहाँको गीत गाउनुहोस्।
म अब त्यस्तो गीतको रेट हुन्छ फेरि
होइन, गाइदिनु पर्यो नि।
है, मलाई फेरि त्यहाँ तपाईँको टेलिभिजनको सिसा फुटाउनु भयो भने तनाव हुन्छ।
होइन होइन, गाउनुहोस्, आज गीत गाउनुहोस्, किनभने स्वाभाविक हो यो एकदम गीत र सङ्गीतमा आज हामीले समाजलाई छ नि अगाडि बढाउनु पर्छ। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रत्येक शनिबार गीत र सङ्गीतको बारेमा, चलचित्रको
म एकदम हजुर
एकदम राम्रो।
बारेमा बहस गर्छौँ।
म दुस्साहस गर्छु होइन। म अब खास मेरो प्याटर्न अब हामी लोकदोहोरीबाट दादाको अलिकति क्लासिक हुन्छ नि, दादा जस्तो लेजेन्डको अगाडि त्यस्तो राम्रो त हुँदैन, तैपनि म ट्राई चाहिँ गरिदिन्छु।
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
वाह वाह वाह,
तपाईँले जीवनभर माया गर्ने मान्छे अहिलेसम्म भेट्नु भएन क्या, सबभन्दा दुःखद कुरो त्यो हो क्या
कति राम्रो भएको, वाह।
हजुर,
ज्योतिजी।
कस्तो ठ्याक्क कति मिठो सुनियो कि
अब जो जोसँग हुन्छ नि माया बस्छ उहाँहरू सबै अब म्यारिड भई।
किनभने तपाईँले माया जसलाई गर्नुहुन्छ त्यो मान्छेले तपाईँलाई छोड्दै छोड्दै गयो, किन भन्नुहोस् त, के कारण?
हजुर, एकदमै होइन। अब दादाहरू पहिले घरबारे हुनुहुन्थ्यो, त्यसपछि माया गरेर तपाईँलाई हो, तपाईँ पनि 2-4 वर्षदेखि घरबारे भइसक्नुभयो, राज समाजज्यू पनि घरबारे भइसक्नुभयो होइन।
गइहाल्नु।
ठिकै छ, कोमल दिदी र दिपाश्री निरोलालाई हेरेर चित्त बुझाइरहेको छु मैले पनि।
बिहा चाहिँ गर्ने होइन यो वर्ष चाहिँ
यो वर्ष
सम्भावना बढ्यो
छैन सम्भावना।
हो?
हजुर,
चाहनेहरू त छन् होला नि त, पछि पछि लाग्छन् होला नि।
त्यो त अब यो उमेरमा छैन भन्दाखेरि ढाँटेको जस्तो हुन्छ। अब त्यो अब ठ्याक्कै भन्न चाहिँ मिल्दैन कि फेरि कस्तो गाह्रो छ।
आज ठ्याक्कै भनिदिनु, जनता जान्न चाहन्छ।
लाउरेहरू धेरै छन् जस्तो छ।
हो
मैले सुनेको थिएँ इङ्ल्यान्डमा चाहिँ धेरै फ्यानहरू छन्।
हो हो, धेरै धेरै
अनि
Thank you दा।
उहाँको विदेशी बोयफ्रेन्ड छ
विदेशी बोयफ्रेन्ड भने विदेशमा बस्ने भनेको होला होइन?
ए
सबै।
क्या हुन्छ नि त्यो स्यालेरी हान्ने कि। खासमा म तपाईँहरू कन्फ्युज नहुनु होला, म सिङ्गल छु
सँगै हजुर।
आनन्दजी उहाँ सिङ्गल हुनुहुन्छ, तपाईँ पनि होइन म्यारिड गरिसक्नु भएको छ, विवाह गरिसक्नु भएको छ हामीले होइन?
तर अहिले त म सिङ्गलै छु,
हो र?
यति बेला चाहिँ,
यति बेला सिङ्गल छ, हामी दुईजनै सिङ्गल छौँ।
ओहो, किन हो आजको दिनमा चाहिँ होइन?
यति बेला छ। हजुर, हजुर पनि सिङ्गल छ नि।
उहाँलाई हामी सपोर्ट गरिरहेछौँ।
तपाईँ आज चाहिँ अब सिङ्गल भएर आउनु भएको छ कार्यक्रममा चाहिँ होइन?
एकदम एकदम
अब ज्योतिजी, हामीले जसरी विवाहको कुरा गर्छौँ, गीतको कुरा गर्छौँ, सङ्गीतको कुरा गर्छौँ, रोमाञ्चको कुरा गर्छौँ, आनन्दजीबाट तपाईँलाई छ नि एकदम प्रेरणादायी
हजुर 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 हजुर
गीतहरू गाउँदाखेरि कस्तो लाग्छ?
हजुर। जस म गीतको फिलिङ्समा चाहिँ डुब्छु। इनफ्याक्ट मैले गाउने गीतहरू हुन्छ नि अब अलिकति रोमान्टिकहरू भए पनि अलिकति मजाकहरू, हाँसी मजाकहरू धेरै छन्। किनभने के होइन, किन होइन, खास त्यो हाम्रो नेपाली
हाँस्य मजाक किन गर्नुहुन्छ तपाईँ? रोमान्टिक गीत किन गाउनुहुन्छ बढी? एकदम सिरियस गीत किन गाउनुहुन्न आनन्द कार्कीले जस्तो?
किनकि त्यो हुन्छ नि, हजुरले किन गाउनुहुन्न त, हजुरले पनि गाउनुभयो हुन्छ नि त, ऱ्याप किन नगाएको, किन पत्रकार भएको हो त्यो त यस्तै नै हो मेरो, त्यो मेरो प्याटर्न हो त्यो। अब जस सुन्दाखेरि मजा लाग्छ एकदमै, हुन्छ नि, कालजयी गीतहरू छन् दाहरूको।
आनन्दजी, तपाईँले गीत र सङ्गीतलाई हेर्दाखेरि पछिल्लो पुस्ता र तपाईँको कुरा गर्दाखेरि कतिको अनुनासिक सम्बन्ध छ तपाईँको पछिल्लो पुस्तासँग, युवा पुस्तासँग, अहिलेको पुस्तासँग?
हजुर।
यो गीत र सङ्गीतमा उनीहरूले तपाईँको धारलाई समेटेका छन् कि छोडे?
अब अहिलेको होइन गरिरहेछन् र अहिले नयाँ नयाँ भाइहरू बहिनीहरूले राम्रो काम गरिरहेछन् होइन, तर जुन म्युजिक उनीहरूले पाउनुपर्ने हो त्यो पाइसकेका छैन। तर उनीहरूलाई पनि थाहा छ कि हामीलाई यस्तो गीत हामीले त्यो टाइमको गीतहरू हामीले गाइदिए हुन्थ्यो या हाम्रो सङ्गीतकारले यस्तो बनाइदिए हुन्थ्यो, तर सङ्गीतकारले त्यस्तो बनाउनै सक्दैन। जुन अहिले चलिरहेको छ बढी चाहिँ सुन्ने भन्दा पनि स्टेज पर्फर्मेन्स गर्ने, स्टेजमा डान्स गर्ने, यसो रमाउने।
हजुर, हो हो,
अहिले फेरि दिउँसोको कार्यक्रम बढी हुन्छ, राति हुँदैन।
हजुर
दिउँसोको कार्यक्रममा त्यो जनतालाई नचाउनु पर्ने, जसले नचायो त्यही हिट हुन्छ अहिलेको सोच। त्यसले गर्दाखेरि चाहिँ अहिलेका भाइ बहिनीहरूको मनमै त्यही छ कि हामी नचाउने गीत मात्रै बनाऊ, नचाउने भन्ने बित्तिकै शब्दहरू पनि त्यस्तै प्रकारका प्रयोग
हजुर,
तर पछिल्लो समय गीत र सङ्गीतले ह्वात्तै मार्केट लिएको छ है, बजार तातेको छ है।
गरिन्छन्।
तपाईँले टेलिभिजनमा जाँदाखेरि, रेडियोमा अथवा विभिन्न ठाउँमा जाँदाखेरि त्यसको प्रभाव र पहुँच एकदम बढेको छ नि।
हजुर हजुर, त्यो चाहिँ एकदमै बढेको छ, बढेका छन् एकदमै।
दर्शक श्रोताहरू त बढेका छन्,
देश विदेशदेखि हरेक ठाउँमा चाहिँ नेपाली गीत सङ्गीत पहिलेको दाँजोमा अहिले धेरै बढेको छ, धेरै बढेको छ।
अहिले धेरै पपुलर भएको छ क्या,
हो, तर अहिले पपुलर भए तापनि मान्छेलाई चाहिँ खालि रमाइलो प्रकारका गीतहरू मात्रै बेसी अहिले चलेका छन् भनौँ न।
हो हो।
उनीहरूले इन्टरटेनमेन्ट मात्रै त्यो खोजेका छन्, त्यसलाई चाहिँ अर्को हिसाबले लिन सकेका छैनन्।
खोजेका छन्। त्यसमा एउटा इन्टरटेनमेन्ट सम्बन्धी गीत गाउनुहोस्, एकदम मनोरञ्जन दिनुहोस् हामीलाई।
अब जस्तो मेरो जस्तो सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नछुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, लौ न मैले जात्रै नै देखेको, कस्तो लाग्यो झ्वाम, कस्तो लाग्यो झ्वाम, मेरो साथीको ऋषि नाम भने टाइपकै।
जोडी हो नचुडाउनु मायाको डोरी, वनमा फुल्यो फुल, वनमा नगर्नु है मात्रै हो मात्रै हो पिए, लौ न मलाई जात्रा नै देखे कस्तो लाग्यो झ्वाम, कस्तो लाग्यो मेरो ऋषिको मिस्टर ऋषि धमला नाम।
हजुर,
हजुर
अहिलेका गीतहरू भनेको हुन त पहिले पनि यस्ता चलिरहेको थियो गीतहरू, तर दर्शक त्यति आउन सकेका थिएनन्।
हजुर,
जुन अहिले हाम्रो गीत सङ्गीत कसरी फेमस भयो भने जति पनि नेपालका नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू छन् सबै विदेशमा बस्छन्। विदेशमा बसेपछि चाहिँ नेपालको हरेक कुरा मन पर्दो रहेछ के,
हरेक कुरा मन पर्दो रहेछ।
हरेक कुरा, त्यो प्रेम, त्यो माया।
त्यसो भएर ज्योतिजी धेरै विदेश जानुहुन्छ, तपाईँ पनि जानुहुन्छ,
हजुर।
म त खासै गएको छैन पछिल्लो समय।
धेरै जानुहुन्छ, तपाईँलाई पनि आउँछ निमन्त्रणा।
हजुर हजुर, कहिलेकाहीँ
अब तपाईँ जिल्लामा बढी जानुहुन्छ होइन महोत्सवमा?
हजुर,
यसपटक तपाईँ ड्रेसमा चाहिँ छन् यही लगाउनुहुन्छ कि भन्दा राम्रो गुन्यो चोलो लगाएर जानुहुन्छ?
त्यो त अब सिचुएसन हेरेर हुन्छ। अब म रोल्पामा गएर पर्फर्मेन्स गर्दा गुन्यो चोली लाउँछु, अब पोखरामा पर्फर्मेन्स गर्दाखेरि स्कर्ट लाउँछु। त्यो अब सिचुएसनमा, त्यो ठाउँमा, त्यहाँको मान्छेहरूमा डिपेन्ड गर्छ।
तर तपाईँमाथि एउटा गम्भीर आरोप त छ नि, ज्योतिले हाम्रो संस्कृतिलाई बिगार्यो, रीतिरिवाजलाई बिगार्यो भन्ने आरोप छ नि नेताहरूको पनि, आयोजकहरूको पनि।
अनि त्यसमा मेरो मुडमा पनि डिपेन्ड गर्छ। हजुर, म स्वीकार्छु त्यो आरोपलाई।
हो, गाली गर्दा गर्दै तिमी
सर स्वीकार, प्लिज मलाई हतकडी लाउनुहोस्, म जान्छु जेल।
तर मैले एउटा कुरा सुनेँ कि बहिनीको बारेमा भन्दाखेरिमा एउटा फुल एउटा कलाकार हो म भन्छु म चाहिँ उसलाई, होइन?
Oh my God,
किनभने कि मैले चाहिँ इङ्ल्यान्डमा पनि धेरै सोहरू गरेँ र इङ्ल्यान्डमा पनि ज्योति मगर आउने भन्ने बित्तिकै चाहिँ त्यहाँ चाहिँ धेरै यस्तै कुरा चाहिँ त्यस्ता गर्ने, तर सबैभन्दा पहिले टिकट लिन जाने तिनीहरू नै फेरि जसले कुरा गरे भनेपछि हजुर, त्यो चाहिँ अलिकति मान्छेको समाजमा छ, तर उनीहरूको चाहना चाहिँ त्यसै लागि त अहिले मैले यस्तो पपुलरिटी मैले देखेको छु।
विरोध चाहिँ गर्ने, तर ज्योति मगर कहिले आउँछ भनेर कुरेर बस्ने हाम्रो समाजमा छ, त्यस्तो किसिमको प्रवृत्ति पनि छ।
Thank you दा। खास मैले त्यहाँ सो गर्दाखेरि मैले पोजिटिभ फिडब्याक पाएको चाहिँ जस वुमेन्सहरूले चाहिँ आएर सुनेको भन्दा फरक रहेछ भन्ने कुरा गर्नुभयो। त्यो नै मेरो त्यो एक किसिमको हुन्छ नि।
किनभने तपाईँको धेरै पाटाहरू छन्, ज्योति मगर नचाउनुहुन्छ, हँसाउनुहुन्छ, गाउनुहुन्छ होइन, एकदम इन्जोय गर्नुहुन्छ तपाईँ ज्योति मगर, एकदम हुस्की पनि राम्रोसँग पिउनुहुन्छ।
हजुर हजुर, राम्रोसँग पिउँदिनँ सुरुप्प।
सुरुप कति प्याक पिउनुहुन्छ?
हजुर, अब त्यस्तै हिसाब किताब गरेको छैन।
कति प्याक
म गणित लगाएको मान्छे होइन, एसएलसीमा।
हो? तपाईँको खाने बार चाहिँ कुन हो स्पेसल?
हजुर, त्यस्तो छैन मेरो। अब यस्तो हो कि खास एकदमै अल्कोहोलिक हुन्छ नि, एडिक्टहरूको पो त अब ए ठ्याक्कै टाइम हुन्छ।
होइन, तर पनि तपाईँ राम्रोसँग पिउनुहुन्छ, मलाई थाहा छ ज्योतिजी।
सुन्नुहोस् न, त्यही त सुन्नुहोस् न, अब एडिक्ट भएको भए मेरो यही बारमा खाने अनि यति नै खाने अथवा साँझै खाने, एउटा टाइमिङ दिनदिनै खाने त्यस्तो हुन्थ्यो होला। अब हामी पाए खाने नपाए नखाने मान्छेहरूको त्यस्तो फेभरेट बार त्यस्तो केही पनि हुँदैन, खास छैन मेरो चाहिँ। म त अब चाह्यो भने यही पनि बार बनाइदिइहाल्छु।
आनन्दजी, किनभने गायकहरू छ नि, अब नारायण गोपाल हाम्रो देशमा हुनुहुन्न होइन,
हजुर हजुर हजुर
हजुर
उहाँका धेरै गीतहरू नेपाली जनताले मन पराएका छन्,
हजुर हजुर
हजुर
उहाँले खाएर गीत गाउनुहुन्थ्यो भन्नेहरू पनि छन् हाम्रो समाजमा।
हजुर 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 हजुर।
हजुर
तपाईँहरू गाउँदाखेरि खानुहुन्छ कि नखाइकन गाउनुहुन्छ?
अब गाउँदाखेरि त्यो मेरो चाहिँ स्कुलिङ अर्कै प्रकारको भएको कारणले गर्दाखेरिमा म स्टेजमा चाहिँ म कहिले पनि त्यस्तो ड्रिङ्क्स गरेर चाहिँ त्यसलाई त्यो अर्कै रूपले मैले देखेको छु।
समय र परिस्थिति कुरा गर्दाखेरि कहिले पनि ड्रिङ्क्स लिनुहुन्न, अल्कोहल लिनुहुन्न,
र अब कुनै ठाउँमा चाहिँ के हुन्छ भने कि मान्छेको राम्रो गायक भए तापनि उसको अडियन्ससित त्यो फेस I कन्ट्याक्टहरूको अलिकति भित्रबाट चाहिँ त्यो कन्फिडेन्स नभएको कारणले पनि कतिले लिएर पनि बिन्दास भएर गाउँछन्।
बिन्दास भएर होइन,
एकदम
हजुर। तर म नै म पनि त्यो बिफोर स्टेज म कहिले पनि पिउँदिनँ।
जस्तो ज्योति मगर हो,
हजुर, अहिलेसम्म मेरो हुन्छ नि
जब गाइसकेपछि होइन एकदम टेन्सन भयो भने कोठाभित्र गएर
होइन, यस्तो खास मेरो विचारमा चाहिँ टेन्सनमा खाने होइन, खास मेरो चाहिँ खुसी सेलिब्रेट गर्नलाई
हो।
हो,
हो। त्यो जब टेन्सन भएर खान थाल्यो भने त्यो मान्छे पागल हुन्छ कि त्यसले, किन त्यो नेगेटिभ कुरालाई अझै त्यो बढाउँछ कि त्यसले नेगेटिभ कुरालाई बढाउँछ। सो म चाहिँ खुसी भएको बेलामा मात्रै हो।
आनन्दजी, अब एउटा गीत गाउनु खुसीको बेलामा, तपाईँ आज खुसी हुनुभएको छ।
कति राम्रो छ खुसी खुसीकै बेलामा होइन।
हजुर हजुर।
भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है।
पर्खिराख्या छु।
अब तपाईँ पनि गीत गाइदिनुहोस् आनन्द कार्कीकै भाका र लयमा।
होइन, म आफ्नो लयमा गाउँछु नि त होइन, दादाको लागि। खास अब केटा मान्छेहरूले चाहिँ हुन्छ नि त्यो नेपालमा चाहिँ कर गर्नुपर्छ कि हुन्छ नि, अब हामी केटीको शर्माउने बानी हुन्छ नि त, हो त्यसले गर्दाखेरि हुन्छ नि। हे हे माया भई बोलाउ इसाराले, बोलाउ इसाराले, हुन्न बाबै बै मानी पाराले, उही मुलाको सिन्की उही मुलाको चाना, उही मुलाको चाना, जालमा परेका पाउला उम्किएर जान।
अब
अहिलेको सङ्गीत भनेको यस्तै हो, जुन ज्योति बहिनीले गाएको छ त्यो अहिलेको सङ्गीतै भनेको यही हो, जसमा चाहिँ प्रधानमन्त्री पनि नाच्नुहुन्छ,
हो ज्योतिजीले गाउनुभयो। हो, सबै देशका सबै मान्छेहरू नाच्छन् एकदम।
सबै जनता सबै। त्यसमा चाहिँ किनभने कि मुला पनि आउनु पर्यो, गाजर पनि आउनु पर्यो, चना पनि आउनु पर्यो।
चाना पनि
ज्योतिजीले जान्नु भएको छ त्यो।
जान्नु भएको छ।
त्यस्तो भन्नाले अब जानेर चाहिँ होइन, खास अब हुन्छ नि त्यति एकदम धेरै सिरियस नै छैन क्या जन्मजातै म, त्यसले गर्दा होला।
जीवनमा कहिले पनि तपाईँले सिरियस गीत गाउनु भएन,
इच्छा छ तर त्यो हुन्छ नि त्यो मेरो।
आएको छैन। आज आनन्द कार्कीसँग गाउनुहोस् न, सिरियस गीत गाउनुहोस्।
हजुर
म त सिरियस गीत गाउने मान्छे हो नि त।
हजुर थाहा छ।
म सिरियस पनि गाएको छु, मैले रोमान्टिक पनि।
रोमान्टिक पनि छ नि,
दुवै छ,
हजुर हजुर,
मैले
दुवै छ।
मेरो चाहिँ चलचित्रहरूमा चाहिँ मैले रोमान्टिक पनि धेरै गाएको छु।
सुनेको छु।
रोमान्टिक गीत गाउनुहोस् एउटा, अब एकदम रोमान्टिक आज।
र अब जस्तो अहिले भरे आउँछु सपनीमा गाएँ रोमान्टिक, त्यस्तै अब भनौँ न चलचित्रमा अघि मैले वनमा फुले फुल गाएँ मेरो गीत होइन, त्यस्तै रोमान्टिकमा जस्तो श्रीकृष्ण श्रेष्ठ स्वर्गीय उहाँको लागि मैले धेरै गीत गाएँ।
हजुर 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 हजुर।
एउटा गीत गाउनुहोस् त आज।
जस्तो बहिनीलाई पनि थाहा होला, ज्योति बहिनीलाई, जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो मन दिए यो तन दिए, यो मन दिए यो तन दिए, तिमीलाई मायालु छोएर बर पिपलु, भाकेर बर पिपलु।
कुन दादा? भाकेर ए मायालु जनेर बर पिपलु बर पिपलु।
कति मक्ख पर्नु हो नि उहाँ, किनभने नि हामीले आज गीत सुनाउने मौका पायौँ कि उहाँलाई,
म त हजुर
हो,
किन उहाँको अनुराग फिल्ममा म कल्पना गरिरहेको थिएँ काहीँ रोमान्टिक गीत आयो भने मलाई बोलाउनुहुन्छ कि भनेर, बोलाउनु भएन।
हजुर हजुर हजुर।
अबको नेक्स्ट फिल्ममा चाहिँ हामीलाई चाहिँ डुएट सङ होला जस्तो छ।
एकदम दुवैलाई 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 आनन्द कार्की र ज्योति मगरलाई एकदम
दुईटा हुन्छ। हजुर हजुर, एउटा दराको रोमान्टिक, एउटा चाहिँ एउटा दोहोरी गीत पनि राख्नुपर्छ तर है फिल्ममा चाहिँ लोकगीत लोक दोहोरी गीत पनि राख्नु पर्यो अब चाहिँ।
हो। हिरो हिरोइनलाई गाउन लाग्यो होला।
तर एकदमै शुभकामना छ, एकदमै राम्रो मुभी लाग्यो मलाई अनुराग, र एकदम म त एकदम रमाइलो प्रकारले हेरेँ, मजा लाग्यो।
ज्योतिजी,
र म त अब जति दर्शकहरूले हेरिरहेछन् र हेर्न जसले छुटेका छन् उनीहरूले पनि हेरुन् भन्न चाहन्छु।
आज ज्योतिजीले हेर्नुभयो, आइजी साहब आउनु भएको थियो, सर्वेन्द्र खनालजी, उहाँले राम्रोसँग हेर्नुभयो, प्रतिक्रिया पनि दिनुभयो।
हजुर हजुर हजुर
भीम रावलजी, शेखर कोइराला, सबैले क्या देशको शीर्ष नेताहरूले।
हजुर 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 हजुर
मेरो एउटा चाहना छ आनन्दजी, चलचित्र बन्छ होइन, अब बन्नु मात्रै ठुलो कुरा होइन, सबै क्षेत्रका मान्छेले हेरिदिनुपर्छ,
हजुर हजुर
हजुर
सबै क्षेत्रको मान्छेले,
हजुर हो हो हो
हजुर
दर्शकहरूले, किनभने गण्यमान्य व्यक्तित्वहरूले पनि गएर चलचित्र हेरिदियो भने
हजुर
हजुर हजुर
त्यसको महत्त्व बढ्छ। त्यसैले आनन्द कार्की, आज आनन्द कार्की कसरी हुनुभएको छ भन्दाखेरि तपाईँको गीत सबैले सुन्छन्,
हजुर,
हजुर
ज्योतिजीको गीतमा सबै नाच्छन्।
हो, सही कुरा, एकदम एकदम सही कुरा।
हजुर। Thank you.
अब ज्योतिजी एउटा यस्तो गीत गाउनु जो गीतमा अहिले तपाईँले गाउँदा गाउँदै आनन्दजी नाच्न परोस् क्या।
हजुर। Oh my God. फेरि कस्तो गीत गाउँ भन्दाखेरि नै आउँदैन क्या फेरि
किन नआउने, तपाईँलाई त आउँछ त।
है त्यो।
तपाईँ त अब होइन अन the spot गाउने सिङ्गर
त्यही त। अनि
एउटा गीत हाम्रो बुद्धिसागर बस्यालज्यूले मलाई गाउने मौका दिनुभएको छ।
पर्नुहुन्छ नि त।
अडियो चाहिँ रेकर्ड भइसक्यो, अलमोस्ट रिलिज पनि भइसक्यो भनौँ। अडियो चाहिँ भिडियो छैन, त्यसले गर्दा कपिराइट हुन्छ कि हुँदैन थाहा छैन मलाई, हुँदैन होला I think, किनकि मैले पनि गाएको मेरो पनि हक छ त्यसमा होइन। म थोरै सुनाउँछु।
कपिराइट भयो भने उहाँले मिलाइहाल्नुहुन्छ नि।
तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो बोलीभित्र के छ। ए के पो थियो, भन्देऊ सानी नानी पानी हो कि जवानी, ए भन्देऊ सानी नानी पानी हो कि जवान, ए खोलीभित्र पानी चोलीभित्र जवानी। खास यसलाई चाहिँ भल्गर चाहिँ नभन्नु होला, किनभने हामीले हिन्दी गीत चाहिँ चोली के पछि क्या हे हुन्छ नि, यसो सुन्दाखेरि चाहिँ हामीलाई भल्गर लाग्दैन होइन। अब सो अब माफ पाउँ यदि।
आनन्दजी, आज रमाइलो शनिबार होइन, हामी गीत र सङ्गीतमा बहस गरिरहेछौँ, चलचित्रको बारेमा बहस गरिरहेछौँ।
हजुर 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 हजुर
अहिलेको पुस्ताले छ नि गीतलाई एकदम मनमै राखेर छ नि हिँडेको पनि मैले देखेँ, गुनगुनाउने
हजुर
हजुर
गाउने हरेक ठाउँमा छ नि युवा पुस्ताहरूको जुरुक्क मासलाई पनि उचालिदिने होइन, त्यस्तो किसिमको जुन प्रभाव र पहुँच छ।
हजुर।
तर गुणस्तरीय गीत हाम्रो समाजमा अहिले पनि कति प्रतिशत छ भन्नु त एकदम।
गीतहरू त आइरहेका छन् होइन, तर हामी पनि लागिरहेछौँ, हामी पनि पछाडि हटाएका छैनौँ। हामीले पनि राम्रा राम्रा गीतहरू गरिरहेछौँ, दिइरहेछौँ। तर अहिलेको समय कस्तो आयो भने भिजुअलको समय आयो। अब त्यसमा धेरै खर्चको कुराहरू पनि आउँछ होइन, तर राम्रा राम्रा गीतहरू भइरहेछन्, आइरहेछन्। तर अलिकति मार्केट भनेको चलचित्रको गीतहरूले बढी लिन्छ, किनभने कि त्यो बिजनेस वाइज त्यसलाई चाहिँ भनौँ न रेडियो मार्फत हरेक मिडिया मार्फत चाहिँ बजाउनुपर्छ, त्यो गीत अगाडि आउँछ र ती गीतहरू चाहिँ अलिक पछाडि हुन्छन्। तर सुन्ने व्यक्तिहरूले चाहिँ सुनिरहेछन् राम्रो राम्रो गीतहरू युट्युब मार्फत।
हजुर,
हजुर।
अब तपाईँको पछिल्लो गीत के हो, कुन हो,
पछिल्लो गीत मेरो भर्खरै अब रिलिज हुन लागेको छ, नबिर्स भन्ने एउटा एल्बम, जुन धनबहादुर थापा मगरजीले लेख्नुभएको, उहाँले पुरै गीतहरू र मैले अरू जस्तो अरू सिङ्गर्सहरू, को सिङ्गर्सहरूले गाउनुभएको छ।
त्यो गाइदिनुहोस् न।
जस्तो एउटा गीत छ, बसन्तको फुल जस्तै हाँसिरहने रहर, यो फास्ट म्युजिकमा। बसन्तको फुल जस्तै हाँसिरहने रहर, तिम्रो त्यो मनको ढुकढुकीमा बाँचिरहने रहर। हो हिजो पनि थियो आज पनि छ भोलि नै हुनेछ, हिजो पनि थियो आज पनि छ भोलि नै हुनेछ, तिम्रो मायाले मात्रै यो मन छुनेछ, हो तिम्रो मायाले मात्रै यो मन छुनेछ, हो तिम्रो मायाले मात्रै यो मन छुनेछ।
मायाले मात्रै मन छुनेछ।
जस्तो ज्योतिजीले जुन गीत गाउनुभयो अघि,
हजुर।
हजुर,
हाम्रो समाजले त्यो गीत पचाउन सक्छ। अब तपाईँलाई के लाग्छ आनन्दजी?
अब
अलिक गाह्रो छ
पचाउन भन्दा पनि अब त्यो
बिस्तारै मानिलिनु कि म यहाँ छुइनँ अहिले म।
किनभने तपाईँ त एकदम समाजमा भिजेको व्यक्ति पनि हो होइन, तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ, गीत गाउनुहुन्छ होइन, श्रोतालाई दर्शकलाई छ नि प्रभावमा पनि पार्न सक्नुहुन्छ।
हजुर हजुर।
यस्तो किसिमको गीतले हाम्रो समाजलाई विकृतितिर लान्छ कि एकदम संस्कृतिलाई बचाइराख्छ?
अब अहिले कस्तो छ भने कि जस्तो ज्योति बहिनीको जुन सिङ्गिङ र जुन शब्दहरू प्रयोग हुन्छ सबै त्यस्ता सुन्ने श्रोताहरू पनि छन्, धेरै छन्, जो कि त्यो सुनेनन् भने पनि उनीहरू फेरि बौलाउनु पनि सक्छन्, यस्ता शब्दहरू आएनन् कहाँ गयो भनेर। त्यसले गर्दा त्यो एक प्रकारको मार्केट जुन छ त्यो मतलब ज्योति मगरको हातमा छ। तर मेरो जुन जति पनि मेरा छन् फेरि फ्यानहरू, जति पनि मेरा गीतहरू सुन्ने छन् ती फेरि अर्कै छन्, तिनीहरूलाई फेरि त्यो गीत मन नपर्न पनि सक्छ। त्यसले गर्दाखेरि त्यस्तो छ, बाँडिएको छ। त्यसले गर्दाखेरिमा यो सबैले मन पराउने भन्ने छैन, सबैले आनन्द कार्कीका गीतहरू मन पराउँछन् भन्ने छैन।
खासमा यो अहिले मात्रै होइन, पहिले पनि थियो। हजुर हजुर,
या ज्योति मगर गीत अब जसले मन पराउँदैन उसले मात्रै कुरा गर्ने हुन्।
किनभने हाम्रो समाजमा पछिल्लो समय तपाईँलाई थाहा छ
हजुर हजुर, होइन म ऋषि दाईको कुरा काट्छु। खास हामीले पछिल्लो समय
होइन, तर पनि तपाईँमाथि पनि त एउटा आरोप छ, तपाईँले गलत रूपमा छ नि समाजलाई बिगार्नु भयो, युवाहरूलाई चाहिँ छ नि विकृतितिर लिएर जानुभयो,
भनिराख्दाखेरि त्यो त म स्वीकार्छु होइन। त्यही त होइन, यस्तो छ, दादाले भने जस्तै अहिले चाहिँ आनन्द कार्की दा अब को आफ्नो प्याटर्न, अहिले हाम्रो आफ्नो भएको जस्तै हिजोको दिनमा पनि नारायण गोपालको आफ्नो प्याटर्न थियो, कुमार बस्नेतको आफ्नो प्याटर्न थियो होइन। अनि हाम्रो के अरे रूपा के राणा, बिरा राणा दिदीहरूको आफ्नो प्याटर्न थियो होइन, त्यो सबैको आफ्नो थियो। कोइली देवीहरू अर्को प्याटर्न थियो, हरिदेवी कोइरालाहरू अर्को प्याटर्न थियो कि। सो त्यो गीत सङ्गीत त जमानादेखि चल्दै आउँदाखेरि जहिले पनि मिक्स मार्क्स मिक्स मार्क्स भएर आइरहेको जस्तो लाग्छ। अब आजको दिनमा फेरि मेरो मात्रै गीत, मेरो टाइपको गीत मात्रै सुने पनि होइन दर्शकहरूले। आजको दिनमा खै त्यो ऊ जितेर गई हारेर गई जस्ता गजलहरू पनि सुनिराख्नु भएकै छ होइन। सो गजलहरू पनि राम्रो राम्रो गीतहरू पनि सुनिरहेकै छ। सो त्यो हामीले चाहिँ हाम्रो हेर्ने त फोकस चाहिँ हामी त्यसमा भयौँ कि खास हामी सबैजना चाहिँ ज्योति मगरले कपडा खोल्यो अथवा ज्योति मगरले चाहिँ भल्गर गीत गायो, हामीले यसलाई नै भनेर हामी सबैजना फोकस त्यहाँ भएको हो कि गीत सङ्गीतहरू सबै खालको।
भर्खर गीत गायो भन्ने आरोप छ क्या तपाईँमाथि। उसलाई जिल्लामा निषेध गर्नुपर्छ होइन, विभिन्न किसिमको कार्यक्रममा बोलाउनै हुन्न भनेर तपाईँलाई चाहिँ दबाब पनि आएको छ आयोजकहरूलाई।
हजुर, एकदम धेरै आएको छ, एकदमै धेरै।
यसपटक तपाईँको सोहरू घट्ने सम्भावना छ।
यस्तो छ खास अब सोहरू घट्ने सम्भावना भन्दा पनि मलाई त्यस्तो कुरासँग मजा लाग्छ खास। तपाईँ जुन कुरा इजिली अचिभ गर्नुहुन्छ त्यसको त्यति महत्त्व हुँदैन। जुन कुराहरू तपाईँ फाइट गरेर तपाईँले म यो होइन म यो हो भनेर आफूले आफूलाई प्रुभ गरेर तपाईँले जित्नुहुन्छ त्यो चाहिँ ठुलो कुरा जस्तो लाग्छ मलाई। भले मैले 50वटा सो गर्ने ठाउँमा 30वटा गरौँला, तर त्यो 30वटाको मन जित्नु पनि मेरो लागि ठुलो कुरा हो।
30वटाको मन जित्नुहोस्, तर त्यहाँ सबै भएर गीत गाइदिनुहोस् न यसपटक। छक्क पर्ने मान्छे, वाह वाह ज्योति मगर, आफ्नो शैली प्रस्तुतिमा आमूल परिवर्तन।
होइन यस्तो छ कि खास सभ्य भइदिनुहोस् भन्नुको मतलब तपाईँले चाहिँ हुन्छ नि के अरे भातलाई नै ढिँडो भनिदिनुहोस् भने जस्तो कुरा हो क्या होइन। त्यो कुनै पनि चिज जे छ त्यो आफ्नो ठाउँमा छ कि त्यो त्यही नै सुहाउँछ, त्यही नै ठिक छ जस्तो लाग्छ मलाई।
अब
त्यसमा तपाईँ परिवर्तन हुने सम्भावना छैन।
यस्तो छ होइन,
ज्योति ज्योति नै
हजुर
जस्तो अब हाम्रो ऋषि सरको नि, सरको जुन एउटा स्टाइल छ नि, त्यो स्टाइललाई चेन्ज गरेर अर्को स्टाइल गर्नु चल्छ त?
हजुर हजुर हजुर, चल्दैन त्यही भने
यही स्टाइल मनपर्छ सबैलाई होइन?
हो नि। त्यसैले गर्दाखेरि त्यो अब
किनभने त्यसै लागि सबैजना चाहिँ सरको प्रोग्राममा आउनलाई ललायत हुन्छन्।
तर हजुर
एउटा फोनले मलाई एउटा फोन, म अहिले अघि म एउटा प्रोग्राममा, ठुलै प्रोग्राममा थिएँ, अरूको ठाउँ अरू भएको भए म दुई चार दिनपछि भन्थेँ अस्वीकार।
हो। तपाईँले अस्वीकार गर्नुहुन्थ्यो, मलाई थाहा छ।
त्यो हजुर।
खासमा त हजुरले अझ मलाई भन्न पनि मिल्दैन, किनभने नेपालमा सबैभन्दा धेरै गाली खाने पत्रकार तपाईँ र सबैभन्दा धेरै गाली खाने गायिका म हो जस्तो लाग्छ मलाई।
ठिक छ।
हजुरले त भन्न पनि मिल्दैन थियो खास।
होइन, म चाहिँ समाजमा छ नि हाम्रो जुन सभ्यता छ, संस्कृति छ, त्यसलाई बचाउनु पर्छ भन्ने पक्षमा छु, त्यसलाई बचाऊ।
हजुर हजुर, यस्तो छ संस्कृतिलाई।
तर मलाई लाग्छ सबैभन्दा बेसी हेर्ने प्रोग्राम चाहिँ उहाँकै हो।
हजुर हो हो हो
अब आनन्दजी, आज तपाईँले जुन किसिमको एउटा सोच बनाउनु भएको छ नि, समाजलाई परिवर्तन गर्नुपर्छ गीत र सङ्गीतले।
हजुर हजुर
हाम्रो देशमा छ नि पछिल्लो समय नेताहरूले पनि गीत सुन्न थालेका छन्, मैले हेरेको छु उहाँहरूको होइन दृष्टिकोण, विचार, चिन्तन।
हो हो
अब गायकहरूसँग बस्ने, गायिकाहरूसँग बस्ने, नायकहरूसँग बस्ने, नायिकाहरूसँग फोटो खिचाउने, सिनेमा हेर्न जाने, नेताहरूमा आमूल परिवर्तन छ देशका नीति र निर्माताहरूमा।
हजुर हजुर
हजुर
हजुर।
साँच्चीकै तपाईँले नेताहरूसँग गीत गाउँदाखेरि बस्दाखेरि उनीहरूको भनाइ के छ?
अब यस्तो छ हेर्नुहोस्, अब नेताहरूमा अहिले आएर चाहिँ अलि उहाँहरूलाई पनि अलिकति टेन्सन मुक्त होला जस्तो लाग्छ, किनभने देश एउटा सबैमा समान हुन थालिसकेको छ, टेन्सन छैन देशलाई अहिले होइन। त्यो टेन्सनले गर्दाखेरि पनि नेताहरूले गीत सङ्गीत र कलाकारलाई चिन्नै नसकेको होला होइन। तर अहिले आएर चाहिँ चिनेको छैनन्।
तर जति चिन्नु पर्थ्यो त्यति चिनेका छैन नेताहरूले, कलाकारहरूलाई सम्मान दिन सकेनन्।
तर सम्मान एउटा चिज चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रो नेताहरूलाई चाहिँ कुनै पनि कार्यक्रम जाँदाखेरिमा चाहिँ त्यो कार्यक्रम चाहिँ या त पहिले तयारी भएर जानु पर्यो त्यो कार्यक्रममा। त्यो कार्यक्रममा हामीले गीत गाइरहेको हुन्छौँ, उहाँहरू किताब पढेर बसिरहनुहुन्छ त्यो। अनि कलाकारलाई के फिल हुन्छ भने कि हामीलाई त रेस्पेक्टै गर्नु हुँदैन, किनभने त्यत्रो प्रधानमन्त्री जस्तो व्यक्ति या ठुलो व्यक्ति चाहिँ प्रचण्ड ज्यू जस्तो व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू त्यो कार्यक्रममा आएको छन् भने उहाँहरूले चाहिँ अलिकति कलाकारलाई पनि अलिकति रिस्पेक्ट दिएर चाहिँ हे म नसुने पनि मैले सुनेको छु है भनेर चाहिँ गरिदियो भने हौसला बढ्दो रहेछ,
त्यो एउटा संस्कार नेताहरूमा हुनुपर्छ।
हजुर
हुनुपर्छ। त्यो चाहिँ मैले देखिनँ मैले धेरै प्रोग्रामहरूमा गएँ, जुन प्रोग्रामको लागि हुन्छ त्यही प्रोग्राममै मात्रै ध्यान हुन्छ। त्यो कलाकारप्रति को गोरोले आयो गीत गायो कि कालेले आयो गीत गायो, केही मतलब छैन।
कहिले हजुर
भनेपछि त्यो किनभने हाम्रो अभिभावक भनेको उहाँ हो नि, उहाँहरूले अलिकति पनि हामीलाई चाहिँ एकचोटि हेर्दै भने मात्रै पनि पुग्छ होइन। पहिले पहिले राजाहरू थिए नि त, राजाहरूले हेरिदिन्थे, नसुने पनि हेर्दाखेरिमा आहा राजाले हामीलाई हेऱ्यो भने पनि त्यति खुसी हुन्थ्यो के। भन्न खोज्यो कि कलाकारले चाहिँ त्यो माया चाहन्छ अभिभावकप्रति।
ज्योतिषजी, तपाईँ धेरै ठाउँमा जाँदाखेरि महोत्सवमा भाग लिँदाखेरि त नेताहरू त त्यहाँ धेरै गइरहेको हुनुहुन्छ, मन्त्रीदेखि होइन शीर्ष नेताहरू, उहाँहरूले चाहिँ तपाईँको कार्यक्रमलाई राम्रोसँग हेर्नुहुन्छ
हजुर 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 हजुर। अब यस्तो छ, अब कहिले दादाले भने जस्तो चाहिँ खास हाम्रो अहिले पनि अरू फिल्डको र हाम्रो फिल्डको राम्रो बन्डिङ चाहिँ अझै भएको छैन, हुने क्रममा छ।
गीत गाउँदाखेरि?
कहिलेकाहीँ दादाले भने जस्तो नेताहरूले किताब पढिदिनुहुन्छ, कहिलेकाहीँ नेताले भाषण गरिरहेको बेलामा हामी पनि पछाडि ननभेज जोक्स हानिरहेको हुन्छ नि, ध्यान भाषणमा ध्यान दिइरहेको हुँदैन। अब त्यो अब यो खास नेचर पनि हो पहिलो कुरा त। अनि दोस्रो कुरा भर्खरै बन्डिङ हुँदैछ कि, किनकि अनुराग हेर्न पनि अहिले नेताजीहरू आउनुभयो होइन। अनि अब यो बिस्तारै बिस्तारै एकले अर्कालाई रेस्पेक्ट गर्ने चलन त बढ्दैछ, तर सबभन्दा ठुलो कुरा चाहिँ कलाकारहरूले लाई रेस्पेक्ट चाहिँ तब मिल्छ होला, किनकि अहिले जस्तो तपाईँको पत्रकारहरूलाई चाहिँ देशको कुन अङ्ग पो, चौथो अङ्ग भनेर एउटा गभर्मेन्ट लेभलबाट त्यो किसिमको दिइएको छ।
चौथो अङ्ग,
त्यसले गर्दाखेरि तपाईँहरूको कुरा सुन्नु पनि हुन्छ, उहाँले तपाईँहरूलाई रेस्पेक्ट पनि दिनुहुन्छ, तपाईँहरूको आफ्नो नियम कानुन छ, तपाईँहरू आफ्नो हक अधिकार छ, तर कलाकारको त्यो छैन के। त्यसले गर्दा पनि रेस्पेक्ट र एकअर्कामा त्यस्तो बन्डिङ नभएको होला कि।
अब एउटा गीत गाउनुहोस्, एकदम माहौललाई तताउनुहोस् आज।
म चारवटा कस्तो के बोलेर सकेको नि होइन। आज त म सुरिलो सुन्ने हो।
आजको के छ भने माहौल चाहिँ सङ्गीतमय माहौल छ होइन।
एकदम
आज चाहिँ म एकदम आनन्द दाको सुरिलो सुन्ने हो, म लट्ठै हुने हो खास।
उहाँ आज उहाँ पनि बढी कुल हुनुहुन्छ होइन,
ल प्लिज। हजुर हजुर।
नभए त्यो बौछार हुन्छ नि, त्यो हुन सकेको छैन। त्यसै लागि चाहिँ अब त्यो माहौललाई अलि तताउनु पर्यो
तर म चाहन्छु खास एकदम
माहौल तताउनु पर्यो होइन, आक्रमण गर्नु पर्यो होइन।
के गीतै गाउनु पर्ने
पर्ने एकदम।
गाउनुहोस्।
ल है, आफ्नै गीत हो। अब त्यो हुन्छ नि, अब कपिराइट सपिराइट के पनि छैन, आफ्नै गीत हो। अब दादालाई म हजुर नयाँ
कपिराइटको त आजको दिनमा चिन्तै नगर्ने उहाँको अगाडि।
आज चिन्तै नगर, मेरो जिम्मा हो, जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ तपाईँ।
हजुर मेरो नयाँ गीत गाउन चाहन्छु। फर्स्ट टाइम म दादा पनि अब मेरो सिनियर, हजुर पनि सिनियर होइन, दुवैजना घरबारे। ज्यान्त दाङको मावली धरानको, यो छोरी त खानदानी घरानको, बैस जोबन राम्रो, घरबारे दाइसँग बोल्ने चलन छैन हाम्रो, घरबारे दाइसँग बोल्ने चलन छैन हाम्रो।
घरबार भएको मान्छेसित बोल्ने चलन छैन।
अब हामी दुवैजना घरबार भएको व्यक्ति
छैन।
घरबार
पर्यो।
हजुर
पऱ्यो। ल ठिक छ, त्यो पनि
अब तपाईँलाई चाहिँ अविवाहित पुरुष खोज्न पर्ने भयो।
हजुर। अब गीतको लिरिक्स पनि त्यस्तै छ, चोखो माया यसै कहाँ पाइन्छ, कुमार केटो ताले घर चाहिन्छ भन्छ नि, तल्लो तल्लो भएको हुन्छ नि त्यस्तो।
वाह, कुमार केटाको खोजीमा।
हजुर
कुमार केटा पनि फेरि तल्लै तल्ला घरको चाहियो,
तल्लै तल्ला भएको अलिकति।
तर तपाईँ चाहिँ कुमारी हुनुहुन्न।
हजुर म कुमारी छुइनँ, किनकि कुमारी त नेवारमा कि केमा हुन्छ दादा, नेवार समुदायमा केमा त्यो कुमारी बनाउँछ नि होइन।
मलाई थाहा भएन।
कुमारी त देवी हो नि, म त कुमारी हुँदैन, म देवी नै होइन, त्यस कारणले।
आनन्दजी, अर्को गीत गाउनुहोस् एउटा, माहौल तताउनुहोस् आज। देशको राजनीति भन्दा पनि एकदम संस्कृतिमा हामी भिजौँ आज।
नारायण घाटैमा कति चाँडै माया बस्यो एकै रातैमा, नारायण घाटैमा कति चाँडै माया। मैले पनि अलिकति बल्गर
माया एकै रातै हो। अब मलाई भन्नुहोस् अब ऋषि धमलाजी, एक रातमा चाहिँ एकै रातमा माया बस्दा चाहिँ भल्गर
जनता जान्न चाहन्छन्
त्यो चलचित्र पऱ्यो त्यो चाहिँ।
हुँदैन होइन?
चलचित्र।
एकै रातमा कसरी बस्यो माया, के कारणले बस्यो त सोध्नु मलाई पनि, मलाई मात्रै गाली गर्नुहुन्छ।
नारायण घाटैमा कति चाँडै माया बस्यो एकै रातैमा, सालघारीमा सालको बोटा फुलबारीमा फुलको, देख्दैखेरि तिम्रो मुहार मेटी जान झल्को, नारायण घाटैमा कति चाँडै माया बस्यो एकै रातैमा।
ल है है रातैमा कति चाँडै माया बस्यो एकै रातैमा।
अहिले
आजको रात तपाईँको लागि माया बस्ने दिन हो।
अब यस्तो छ खास, अब म हुन्छ नि हजुरले पछिल्लो समयमा विकृति आयो भन्नुहुन्छ होइन, खास लिरिक्सहरू चाहिँ अब पहिला नारायण गोपालजीको गीत सुनौँ, के अरे नजिक तिमी नआऊ म मातिएको बेला, के अरे दादा, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, नजिक तिमी नआऊ म मातेको बेला भनेको त इन्डाइरेक्टली खास तिमी आयो भने म तिमीलाई ह्यारेसमेन्ट गर्छु, रेप गर्छु नि भने अब खास कि इन्डाइरेक्टली होइन।
हो,
सो त्यसले गर्दाखेरि अब त्यो एउटा त्यो त्यो कुरालाई पनि एउटा मिठो शैलीमा रोमान्टिक पार्टमा गाउन चाहिँ पाइन्छ। अब दादाको पनि नारायण घाटेमा एक रातमा चाहिँ के चाहिँ भयो त त्यस्तो माया बस्ने कि अब हुन्छ नि।
उहाँ पनि त मायालुको प्रभाव पर्नुभयो नि त।
पहिले अलिकति सभ्य थियो शब्दहरू, लय त्यस्तै, अहिले चाहिँ खुलेआम भयो क्या होइन।
त्यो अब हजुर हजुर अब त्यो हजुर
पहिले घुम्टोभित्र थियो नि त, अहिले घुम्टो उगारेर होइन।
खास म तपाईँलाई जवाफ दिन सक्छु दादालाई, मलाई एकदमै हुन्छ नि जवाफ होइन, यो कुरा तपाईँले भनेको भए चाहिँ मेरो मुखमा आइसकेको थियो कि।
दिनुहोस् न, मलाई पनि जवाफ दिनुहोस्। किनभने मैले पहिलो अन्तर्वार्ता ज्योति मगरको लिँदाखेरि निकै चर्चा भयो क्या, नेपाली मिडियामा निकै चर्चा भयो।
हजुर हजुर
मलाई
हो
र आज पनि हुन्छ नि त।
मैले एउटा प्रश्न सोधेको थिएँ, तपाईँलाई थाहा छ? एउटा प्रश्न सोधेको थिएँ, तपाईँले याद गर्नुभयो? उहाँले जुन ड्रेसअप लाएर आउनु भएको थियो, मैले प्रश्न कहाँबाट सोधौँ भनेर भन्नुभयो, उहाँले बिचबाट सोध्नुहोस् भन्नुभयो
हजुर हजुर
होइन?
हजुर
आजसम्म तपाईँको कुमारित्व कायमै छ, कसैले तोडेको छैन।
हजुर केही सुनेन, फोनै टिप्दैन।
फोन टिप्दैन, फोन इङ्गेज छ।
कस्तो कान केही सुनेन। ल
धेरै युवकहरूले के भन्छन् भन्दाखेरि ज्योति मगरसँग मेरो राम्रो कनेक्सन छ, रिलेसन छ भन्छन्, त्यो सही हो?
हो
हो?
हो, केटाहरूसँग मात्रै होइन, मेरो केटीहरूसँग पनि एकदम राम्रो रिलेसन छ, सबैसँग मेरो राम्रो रिलेसन छ। जो जसले मलाई भेट्नु भएको छैन, देख्नु भएको छैन, जसले एउटा बाहिरी आवरणको भरमा जजमेन्ट गर्नुहुन्छ, भलै उहाँहरूले मलाई नराम्रो भन्नुहोला, नराम्रो रिलेसन ठान्नुहोला, तर जतिसँग अहिलेसम्म भेटेको छु, बसेको छु, खाएको छु, बोलेको छु, मलाई
तपाईँलाई कस्तो युवक मनपर्छ भन्नुहोस् त, एकदम आज जनता जान्न चाहन्छ।
हजुर हजुर युवक
उहाँ जस्तो कि म जस्तो?
मलाई त खास सबै मनपर्छ कि कस्तो होइन।
तर पनि आज छान्नुहोस् क्या,
अब हजुर
एकदम खुला
खुला
होइन,
दायाँ बायाँ छ,
प्रतिस्पर्धा,
अब यस्तो यस्तो छ खास, अब मान्छेलाई चाहिँ हुन्छ नि एउटा मात्रै चिजले पुग्दैन रहेछ हेर्नुहोस् होइन।
प्रतिस्पर्धा छ।
चाउमिन पनि खान मन लाग्ने, मोमो पनि खान मन लाग्ने होइन, कफी पनि खान मन लाग्ने, चिया पनि खान मन लाग्ने। अब त्यसले गर्दा एकदम एउटा मात्रै चोइस त गाह्रो छ।
भनेपछि उहाँको जिन्दगीमा नपुग्ने रहेछ।
एकजनाले नपुग्ने रहेछ,
अब यो मिडियालाई सबै थाहा भइसक्यो,
सबैलाई थाहा भइसक्यो।
थाहा भइसक्यो।
किनभने एकजना
भनेपछि चाउमिन पनि मोमो पनि सबै।
त्यो I think मैले खुलेर भन्छु, अब हुन्छ नि के अरे अब हजुरहरूले चाहिँ अलिकति प्राइभेट राख्नुपर्छ अथवा खुल्नु हुँदैन अथवा त्यो एकदम राम्रो राम्रो मात्रै देखाउनुपर्छ भन्ने खालको त्यो हुन्छ नि, त्यो किसिमको माहौल छ, त्यो सही पनि हो एक हिसाबले होइन।
एकदम
त्यसले गर्दाखेरि त्यो सोचमा चाहिँ मेरो कुरा गलत लाग्न सक्छ कि, तर दैनिक जीवनमा भइपरि आउने कुराहरू चाहिँ यो कुराहरू वास्तविक कुराहरू हुन् होइन। तब हजुरको पनि त अब हजुरको पनि एलिजा हजुर होइन, एलिजा भाउजू भन्नु तपाईँले के रोमान्स एकजनासँग मात्र गर्नुभएको छ अहिलेसम्म?
त्यसो भए ठुलो कुरा होइन, रोमाञ्च ठुलो कुरा होइन तपाईँको लागि, स्वाभाविक हो एकदम। जनता जान्न चाहन्छ, मैले एकजना मात्रैसँग गरेको छु।
कस्तो है त्यो अनि के त्यो के भन्छ सत्य बोल्ने मेसिन हुन्छ नि, त्यो लाउनु पर्ने कि खास।
होइन, साँच्चै के हो, म तपाईँलाई झुटो बोल्न चाहन्न।
अब कास प्रकृतिले दिएको चाहिँ एउटा राम्रो कुरा चाहिँ के छ भने नि, मान्छेको रिलेसन, मान्छेले रोमान्स कतिजनासँग गर्यो भनेर निधारमा बत्ती बल्दैन होइन, त्यो चाहिँ एकदम प्रकृतिले राम्रो कुरा दिएको छ होइन। भरपुर उपभोग गर्नुहोस् हजुरहरू, नभनी नभनी
आनन्दजी,
मलाई त अलिकति कस्तो कस्तो लाग्यो,
हल्का मिल्यो दादालाई, हल्का मिल्यो।
कस्तो कस्तो लाग्यो कुरा सुनेर।
अब एउटा गीत गाइदिनुहोस्, उपयोग नगर्ने गरी गाइदिनुहोस्।
गीत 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 कसरी निस्किनै गाह्रो भयो क्या। अब के गीतै के गाउँ के गाउँ भयो क्या।
गीत हाम्रो सानो घर होला भन्ने गीत आज त हजुरको एकदम मिठो सुन्ने।
ल त्यही गाइदिउँ। हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला, दैव दशा नलागे मलाई छोडी नभागे, दैव दशा नलागे मलाई छोडी नभागे,
ठिकै होला।
तपाईँले पनि धेरै युवतीसँग छ नि गीत पनि गाउनु भएको छ।
हजुर हजुर,
ठुल्ठुलो सोमा गएर
गीत पनि गाउनु भएको छ, मतलब अरू पनि,
र मन पनि पराउनु भएको छ आनन्दजी, किनभने तपाईँ एकदम ह्यान्डसम पर्सनालिटी भएको व्यक्ति पनि हो, मलाई थाहा छ। आनन्द कार्की भनेपछि युवतीहरू हुरुक्कै हुन्छन्, हो कि होइन ज्योतिजी?
हजुर, खास त
त्यो कुरा तपाईँ मान्न तयार हुन्छ नि?
सिङ्गर त पहिला पहिला त टेलिभिजन नहुँदाखेरि पनि हामी त गीत रेडियो नेपालहरूमा सुन्ने गर्थ्यौँ, पछि पछि एफएममा सुन्ने गर्थ्यौँ। अनि त्यो फिलिङ्सहरू हुन्छ नि, त्यो सिङ्गरहरूको चाहिँ अझ त पर्सनालिटी त्यो आउटलुक भन्ने कुरा चाहिँ पछि आउँछ कि स्वरसँगै माया बसिजान्छ। दादाको त्यस्तो त धेरै हजारौँ लाखौँ नै होला,
किनभने धमलाको हमलामा मैले छ नि आनन्द कार्कीलाई अझै ल्याउन बाँकी छ होइन? यो त जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँ हुनुहुन्छ होइन? ज्योति मगर आइसक्नु भएको छ, सुपर पपुलर पनि हुनुभयो, त्यहाँ आएर सुपर स्टारै बन्नुभयो। त्यो कार्यक्रम हेरिसकेपछि उहाँको बारेमा यति चर्चा भयो नेपाली बजारमा।
हजुर,
अब आज तपाईँसँग चर्चा हुने कुरा छ नि, गुदी कुरा के दिएर जानुहुन्छ जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुहोस्, गुदी कुरा के छ भन्नुहोस्।
मेरो त खासै त्यस्तो केही छैन।
बुद्धिको कुरा या गुदीको कुरा,
गुदीको कुरा
मलाई थाहा छैन, म त्यस्तो हुन्छ नि त्यस्तो बौद्धिक कुरा त म अलिक बुझ्दिनँ, मलाई चाहिँ सिधा सिधा कुरा बुझ्छु कि त्यो हुन्छ नि।
क्वेसन पनि बिचबाट गर्नु पर्यो होइन?
त्यस्तो खासै दिनुपर्ने
त्यस्तो केही छैन।
हजुर, अब छन् त धेरै छ, अब त्यो क्यामेरा अगाडि अलिक मिल्दैन।
आनन्दजी, हामी कहाँ पछिल्लो समय गीत र सङ्गीतले विकृति ल्याएको छ कि यसमा केही चेन्ज, परिवर्तन अथवा
हजुर,
10:30 आयो
सुधार अथवा त्यसलाई छ नि रोक्नको लागि राज्यले अथवा अहिलेको जुन सरकारले चाल्नुपर्ने भूमिका केही देख्नु भएको तपाईँले?
अब मलाई चाहिँ कस्तो लाग्छ भने कि दुई तिनवटा कुरा छन्। एक त शब्दहरू नै हुन्, जुन जुन शब्दहरूलाई चाहिँ अलिकति
फर्स्ट
सेन्सर होस्। अर्को कुरा के हुन्छ कि जुन शब्द हामी उच्चारण गर्छौँ नि नेपाली शब्दहरूलाई, त्यो नेपालीपनकै शब्द होस् के।
नेपालीपन, नेपाली पहिचान।
हजुर, नेपालीपन। किनभने कि जस्तो अब हामी इङ्ग्लिस पनले गाउँछौँ सिङ्गर्सहरूले, अब मायालाई माया भन्छौँ नि होइन, माया हाँ गरेपछि के हुन्छ, आउने बच्चाले त मायालाई त माया हाँ भन्दो रहेछ हाम्रो नेपाली भाषामा। यस्तो शब्दहरू प्रयोग गरेको अहिलेको म्युजिक डाइरेक्टरहरूले गराउँछन् कि सिङ्गर्सहरूलाई, त्यो चाहिँ नहोस् भन्दाखेरिमा माया भने चाहिँ मायै होस् होइन, लाग्छ मन हेरिरहँ, यही होस् न, लाग्छ मन हेरिरहँ हुँ,
आज ज्योतिलाई हेरेको जस्तै गरी हेरिरहँ
हेरिरहँ भन्न खोजेको चाहिँ मैले चाहिँ ती चिजहरूलाई चाहिँ संसारले होइन त्यसलाई चाहिँ अलिकति चाहिँ सेन्सर गरिदियो भने चाहिँ रेडियोमा राम्रा शब्दहरू, राम्रा नेपालीपनका उच्चारणहरू चाहिँ बजुन् र आउने जेनेरेसन जति, किनभने अहिले इङ्ग्लिसमय भएको छ देश नेपाल, नेपालमय होइन कि इङ्ग्लिसमय भएको छ, नेपाल हुनु पर्यो हरेक क्षेत्रमा।
अब त नेपालमै हुनु पर्यो, नेपालीपन हुनु पर्यो गीत र सङ्गीतमा हरेक क्षेत्रमा,
मैले त्यो भन्न खोजेको।
सङ्गीत तपाईँहरूले चाहिँ सङ्गीतकर्मीहरूलाई अथवा हुन्छ नि कलाकारहरूलाई मात्र दोष दिनुहुन्छ कि यो कुरामा खास होइन?
ज्योतिजी,
तपाईँहरू आफ्नै छोराछोरीलाई गभर्मेन्ट स्कुलमा पढाउनुहुन्न, बोर्डिङमा पढाउनुहुन्छ होइन? तपाईँहरू आफैले त्यो विदेशी कल्चरहरू भित्र्याएको भनेकै नेपालमा पढे लेखेका ठुला बडा र हुने खानेहरूले हो जस्तो लाग्छ मलाई चाहिँ। कलाकारहरू हजुर हजुर हजुर, म त स्कुल पढेको मान्छे होइन, नपढेको भए सायद आज प्रौढ शिक्षा पढिरहेको हुन्थ्यो होला म होइन।
अब तपाईँ त रोल्पामा जन्मिएको मान्छे होइन,
तर मलाई चाहिँ त्यस्तो लाग्छ कि त एउटा नेपालीले नेपालीपन को संरक्षण गर्नलाई, जगेर्ना गर्नलाई चाहिँ त्यो सबैले आफ्नो ठाउँबाट गर्न जरुरी छ होइन भने अब हामीले त्यो गीत सङ्गीतको मार्फत त्यो बोर्डिङ स्कुलमा पढ्ने बच्चाहरूलाई कस्तो गीत बनाउने त, त्यो कारणले पनि अलिकति त्यो सङ्गीत त्यतापट्टि ढल्किरहेको हुनसक्छ है। त्यसो देशको माया छ भने सबैले पहल गरौँ, यहाँ कलाकारलाई मात्रै दोष दिएर बिग्रियो यो।
किनभने विश्वका महान नेताहरूले पनि गीत र सङ्गीतमा आफूलाई छ नि एकदम निकट भएर हेरेका छन्, बुझेका छन्, अध्ययन गरेका छन् होइन, नाचेका पनि छन्, गाएका पनि छन्, ठुल्ठुला छन् नि।
हजुर अहिले हजुर
हजुर,
तर हाम्रो देशमा त्यो एउटा संस्कार बसेन।
हजुर हजुर
हामी कहाँ संस्कार पनि बसेन अनि यो हरेक कुरामा पोलिटिक्स छिरेको छ के, म्युजिकको क्षेत्रमा पनि हरेक कुरामा चाहिँ त्यो छिरेको कारणले गर्दाखेरिमा राम्रो व्यक्तित्व पोलिटिक्सभित्र छिर्न चाहँदैन।
हजुर पोलिटिक्स छिरेको छ हो एकदमै।
म्युजिकमा पनि छन् त्यस्ता मान्छेहरू छन्।
सिन्डिकेट हरेक क्षेत्रमा रहेछ।
हजुर, त्यसले गर्दाखेरिमा चाहिँ अब अलि त्यो चिज हट्यो भने मात्रै राम्रा चिजहरू, राम्रा सङ्गीतहरू, राम्रा कलाकारहरू अगाडि।
अहिले मेरो एउटा अभियान छ आनन्दजी, चलचित्र क्षेत्रको सिन्डिकेट तोड्नुपर्छ भनेर।
हजुर, एकदमै जरुरी छ। र हाम्रो म्युजिक क्षेत्रको पनि छ धेरै।
हजुर
धेरै ठाउँमा क्या अब चलचित्र बनायो, निर्माण गर्यो, तर कुन हलमा कसरी देखाउने भन्ने बारेमा त विवाद।
हजुर हजुर
हजुर
पहिले एग्रिमेन्ट गरिसकेका हुन्छ यति लाखमा दिने भनेर, तर त्यहाँ गयो अर्को चलचित्रसँग सम्झौता गरिसकेका हुन्छ।
हजुर
हजुर।
भनेपछि यो सिन्डिकेट हामीले देशको लागि आजको मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भनेको छु, हरेक क्षेत्रको सिन्डिकेट तोड्नुहोस्, म्युजिक क्षेत्रको पनि तोड्नुहोस्, चलचित्र क्षेत्रको पनि तोड्नुपर्छ।
हजुर हजुर।
अलिकति मानसिकताको पनि कुरा आउँछ। मैले जस्तो जापानमा पनि इङ्ग्लिस पढाइन्छ होइन, तर त्यहाँ प्रत्येक जापानिजले चाहिँ जापानिज भाषा नै बोल्छ के। जापानिज भाषा बोल्यो भने उनीहरूले एकले अर्कालाई रेस्पेक्ट गर्छ। हाम्रो नेपालमा चाहिँ दादाले भने जस्तो इङ्ग्लिसमा चाहिँ किन भयो भने नि, हामीले चाहिँ भरर इङ्ग्लिस बोल्यो भने यो खतरा ट्यालेन्ट रहेछ, ओहो यसले त क्या गर्यो भन्छ। तर जब नेपालीले नेपाली बोल्दाखेरि यो पाखे हो होइन दादा। अझ इभन हामीले लोकदोहोरी गीत गाउँदाखेरि मैले भोगेको सबैभन्दा नराम्रो कुरा चाहिँ ए लोकेहरू हो, यो पाखेहरू हो, ताकि त्यो नै हाम्रो मौलिक कल्चर हो क्या, हाम्रो मौलिक संस्कृति नै त्यही हो। भनेपछि त्यही कुरालाई रेस्पेक्ट नदिने पनि हामी नै होइन। त्यसपछि विकृति, अनि त्यसपछि हजुर हजुर
अहिलेका गीतहरू पनि लोककै गीतहरू चलेका छन् सुरुदेखि नै।
हजुर हजुर
लोक भाका एकदम लोकप्रिय छ।
लोक चलचित्रमा पनि अहिले त्यही लोक, जुन लोक गीतहरू हामीले गायौँ त्योभन्दा पहिले हाम्रो नारायण गोपाल दाईहरूदेखि लिएर कुमार बस्नेत दाईहरूले गाएको गीतहरू लोकगीत नै त्यही नै चलेको छ।
हजुर हजुर हजुर
त्यही चलचित्रमा अहिले भइरहेछ, त्यही नै सुपरहिट छन् गीतहरू।
हजुर हजुर
अरू गीतहरू त्यति लिन सकेका छैन।
अब तपाईँहरू छ नि आनन्दजी र ज्योतिजी, एउटा यस्तो गीत गाउनुहोस् तपाईँहरूको बिचमा, किनभने हामी अब कार्यक्रमको समरीमा छौँ,
हजुर।
हजुर
त्यसपछि हामी स्पेसल समाचारमा जान्छौँ, बिजनेस समाचारमा जान्छौँ।
हजुर हजुर हजुर।
त्यसैले आज रमाइलो शनिबार एउटा गीत यस्तो गाउनुहोस्, त्यसपछि हामी केही कुराकानी गरेर कार्यक्रम समरीमा लिएर जान्छौँ। अब गीत गाउनुहोस् दुवैले, एकदम माहौल तताउनुहोस् आज।
ल मल
तपाईँबाट सुरु गरौँ ज्योतिजी।
मैले कसरी ला
होइन, तपाईँ त अब धेरै नचाउनुहुन्छ, महोत्सवमा जानुहुन्छ
हजुर
हो नि,
धेरैलाई।
दुवैजनाले भन्नुहुन्छ भने दादालाई आउने मलाई आउँदैन, मलाई आउने दादालाई आउन सक्दैन।
अब एकदम गाउनु पर्यो नि। हे ज्योति गाउन ज्योति, गीत गाउन ज्योति हो हे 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 हो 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 ऋषिजीलाई नचाउन आजको दिनमा हे हे ज्योति हे ज्योति हो ज्योति हो ज्योति।
ल है ल है ल है ल है, यही नै हो दुईजनाको समग्रमा।
होइन, तपाईँ गाउनुहोस् अब,
ओके, म लोकगीतै गाउँछु है, मलाई एकदम मनपर्छ हाम्रो श्याम गुरुङ दाईको गीत। हे आज किन खम्पानी परेको हो, खम्पानी परेको, आनन्द दाई रोधीमा झरेको हो, छिनको छिणैमा भेट भो ऋषि के भनी बोलौँ महा पहिलो दिनैमा, भेट भो माया के भनी बोलौँ महा पहिलो दिनैमा।
किनभने ज्योति मगर विभिन्न ठाउँमा जानुहुन्छ, गीत गाउनुहुन्छ र उहाँले गीत गाइसकेपछि नाच्ने मान्छेहरूले पनि घरमा पुगेपछि विरोध गर्छन्, एकदम नाच्छन्, एकदम लट्ठिन्छन् घरमा पुगेपछि।
घरमा पुगेपछि मात्र
त्यो कुरा मलाई थाहा छ, हो सही हो।
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन हुनसक्छ।
त्यो आइमीहरूले विरोध गर्छन् के।
घरमा पुगेपछि आज ज्योतिले यस्तो गीत किन गायो ए बुढा, तर एकदम त्यहाँ एकदम आनन्द लिएर त्यो गीतमा छ नि, नाचेको पनि छ, ताली पनि बजाएको छ, कम्मर पनि तपाईँको छ नि भाँचेको छ।
म मेरो फेरि बाँचेको छ।
होइन, अब त्यो पाइन्छ, गर्न पाइन्छ, आफूलाई भन्न पाएको कुराहरू होइन, घरमा गएर होस् जहाँसुकै भन्न पाइन्छ, त्यो खासै ठुलो कुरा भएन। किनभने आज हामी एक दिन गाएर भोलि मरिहाल्ने पनि होइन, होइन, हामी यहीँ नै छौँ। अब उहाँहरू विरोध गर्नेहरू पनि यहीँ हुनुहुन्छ। अब कालान्तरमा गएर हेरौँ होइन, अब मरेर लानु के छ र, ताली कहिले ताली, कहिले गाली, कहिले हाँसो खुसी, उकाली ओह्राली, यस्तै त हो नि दाइ।
अब आज लभ, रोमाञ्च होइन, बिछोडको कुरा हामीले धेरै गऱ्यौँ होइन, वियोगान्तको कुरा पनि गऱ्यौँ।
धेरै त विकृतिको गऱ्यौँ होला दाइ।
अब तपाईँ रोमाञ्चमा एकदम माहिर युवती हो, मैले पाएको सूचना त सही हो?
सही हो,
तपाईँ रोमाञ्च गर्दाखेरि केमा ध्यान दिनुहुन्छ, कसरी,
त्यसले अर्कोलाई असर पर्छ कि पर्दैन त्यसमा ध्यान दिन्छु म।
त्यसमा तपाईँको सिरियसली छ, गम्भीरता छ,
हजुर, त्यो एकदमै गम्भीरता छ। आफूले रोमान्स गर्दाखेरि आफू हजुर त्यसमा एकदम सिरियस छु।
सिरियसली हुनुहुन्छ त्यसमा तपाईँ?
तर यस्तो पनि छ, अब कतिपय मान्छेहरू दादाहरूले पर्फर्म गर्दाखेरि दादाहरूको त मैले हुन्छ नि एकदम राम्रो पलेटी कसेर गएकोदेखि एकल साँझहरू मैले थुप्रै हेरेको छु दादाको सोहरू होइन। दादाको सोजहरूमा त झन् धेरै नै भद्र भला आदमीहरू ठुला बडाहरू बस्नुहुन्छ होइन। अब उहाँहरू चाहिँ दादाले जति नै मिठो गीत गाए नि उहाँ लट्ठै पर्नुहुन्न होइन, म त ठुलो मान्छे हो भनेर यसरी बस्नुहुन्छ होइन, आनन्द भाइले गीत गाएर टाइपको हुन्छ नि, त्यस्तो हुन्छ कि। सो त्यो गीतमा भिज्नै नसक्ने मान्छे अथवा दादाले रोमान्टिक गीत गाउँदाखेरि रोमान्टिक फिल्डमा जानै नसक्ने मान्छे, दादाले सेन्टी गाउँदाखेरि सेन्टी नै हुन नसक्ने मान्छे, त्यो त उहाँको फिलिङ्सको कुरा रह्यो नि। त्यो कुरा त्यस्तो मान्छेहरूलाई चाहिँ खुसी पार्न सक्दा पनि सकिँदैन होइन, त्यस्तो मान्छेको जिम्मा लिएर साध्य पनि छैन। र मलाई बुझ्ने, मलाई हेर्ने, म रमाउँदाखेरि रमाउने मान्छेहरू रमाइरहनुहुन्छ, हाँसी नै रहनुहुन्छ। अब थ्याङ्कफुल छु म उहाँहरूप्रति, त्यही नै हो।
आनन्दजी, मान्छे केमा बढी रमाउँछन् भन्नुहोस् त?
अब जहिले पनि अब म्युजिकमै रमाउने त हुन् मान्छेलाई, सबैलाई। जसलाई अब म्युजिकै मन पर्दैन उसलाई त आफूमै पनि रमाउँदैन हो जीवनमा खास। त्यसको लागि इन्टरटेनमेन्टमा भनेको म्युजिक हो, म्युजिक र यही नै हो संसारलाई एक आपसमा जोडाउने, मित्रता गाँस्ने, एउटा कलाकार पनि एक्कासी त्यो लोकप्रिय हुने होइन, यो क्षेत्र म्युजिक क्षेत्र नै हो।
म्युजिक हो। किनभने विश्वको राजनेताहरूको तपाईँलाई थाहा छ, काण्डै काण्ड पनि कहिलेकाहीँ सार्वजनिक हुन्छ, धेरै कुराहरू शीर्ष व्यक्तित्वहरूको।
हजुर
मान्छे युवती भनेपछि हुरुक्कै हुन्छन् हाम्रो समाजमा, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
हजुर, एकदम एकदम 100% 100%।
हो? त्यो नसा हो युवती नेताहरूको अथवा सबैको?
सबैको नसा नै हो, सबैको नसा नै ज्योति मगर हो।
हो हो ज्योति?
माफ गर्नु होला होइन, अब तपाईँहरूको लाइभ गइरहेछ मलाई थाहा छ, तर हामीले पढ्दाखेरि त्यही वर्ड्सहरू पढ्दाखेरि खासै केही फरक पर्दैन। अहिलेको हामी जस एजुकेटेड मान्छेहरू नै छौँ प्रायः सबैजनाले होइन, हुन्छ नि। धेरै काण्ड पनि धेरै किसिमको हुन्छ, हेर्नुहोस्, एउटा हत्याकाण्ड हुन्छ, एउटा चाहिँ सङ्गीत काण्ड भयो, खेल काण्ड भयो।
अब जहिले पनि अपोजिट सेक्स भन्छ नि, अपोजिट, त्यो केटा र केटीको, केटीको केटा,
हजुर हजुर त्यो हजुर
उसमा जीवनमा सेक्सको आवश्यक छ ज्योतिजीलाई।
केटा केटी,
हजुर होइन, त्यस्तो नहुने पनि हुनसक्छ नि, नहुने पनि हुनसक्छ नि। अब यस्तो यस्तो कुराहरू चाहिँ गोप्य राख्दाखेरि एकदम राम्रो कुराहरू हो क्या।
तर जनता जान्न चाहन्छ।
हो, त्यहाँ छ, जनता जान्न चाहन्छ, भन्नुहोस्।
ऋषि दाइले जान्न चाहनुहुन्छ खास।
हामी एउटा समरीमै गइरहेछौँ ठ्याक्कै, किनभने समय सकिएको छ।
हजुर
हजुर
निर्मला पन्तको बलात्कारपछि हत्या गरियो।
हजुर।
अहिलेको अवस्थामा चाहिँ हाम्रो समाजमा विकृति आयो, विसङ्गति आयो, होइन, कुरीति आयो, कुसंस्कार भित्रियो भनेर हामी भनिरहेछौँ।
हजुर हजुर,
त्यसमा छ नि तपाईँको यो पोसाक र शैली, जीवनशैली कतिको सहायक भएको छ? ठ्याक्कै भनिदिनुहोस् यस्तो घटना घट्नुमा ज्योतिजी।
मलाई एकदम यो एकदम गलत कुरा हो। पहिलो कुरा जस्तै बलात्कारको कुराहरू निर्मला पन्तको आज चलिरहेछ, अस्ति पनि हामीले सुन्तली धामीको पुलिसको ग्याङले बङ्करमा राखेर ग्याङ रेप गरेको कुरा, एउटा पुलिस केटी सुन्तली धामीलाई गरेको कुराहरू तपाईँको कुन ठाउँमा लेभलमा गएर त्यो मुद्दा टुङ्ग्यो भन्ने कुरा जनतालाई थाहा छैन होइन। निर्मलाको पनि अहिले तपाईँको सजिलै पत्ता लाग्ने ठाउँमा पत्ता लागेर पनि नलागिरहेको अवस्था छ होइन। यो चाहिँ बलात्कारीहरूलाई बढाउने मुख्य कारण भनेकै मैले अघि भने जस्तै जसको हातमा पावर छ, जसले चाहिँ केसेसलाई डिसमिस गर्न सक्नुहुन्छ। अहिले पनि तपाईँहरूको कति हुन्छ नि राणा शासनपछि प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, बहुदल के के धेरै चिज आइसक्यो र पनि एउटा पावरमा बसेको मान्छेले चाहिँ एउटा मुनि आफूभन्दा मुनि
तर वान पिस कपडाले गर्दाखेरि समाजमा विकृति ल्यायो भन्नेहरू पनि छन् नि।
यस्तो छ, यस्तो छ त्यो। तर निर्मला पन्तले वान पिस लाएर बलात्कार भएको होइन नि, ऊ बच्चा हो।
तपाईँले त वान पिस लाउनुहुन्छ नि त।
मैले लाएर उहाँ बलात्कार हुने हो त, मलाई बलात्कार गर्नु पऱ्यो नि त त्यसको लागि त होइन। यदि बलात्कारीले छोटो कपडा लाएर बलात्कार गर्ने हो भने त जो सम्बन्धित मान्छे छ त्यसलाई गर्नुपर्ने हो नि त। तर यो चाहिँ के भयो भने यो पावर, पैसा, पोलिटिक्सको ले चाहिँ यसलाई बलात्कारीलाई अझै बढावा चाहिँ दिइरहेको, त्यो मध्ये अझ समाजले दिएको चाहिँ सबभन्दा ठुलो कुरा म यो औँला उठाएर गर्न सक्छु। हाम्रो समाजमा चाहिँ केटी मान्छेले चाहिँ रात पऱ्यो भने बाहिर निस्किन हुँदैन भन्ने नियम समाजमा छ, जुन गलत हो। तर के एउटा केटा मान्छेलाई चाहिँ त्यो शिक्षा दिनु पऱ्यो, केटी मान्छे रातको समयमा बाहिर निस्केको बेलामा तैँले ह्यारेसमेन्ट गर्नुहुन्न, ह्यारेसमेन्ट सुन्नुहोस् न, भनेपछि के त्यो केटीको
तर नेपाली नारीलाई जसरी सम्मान गर्छ नि, संस्कार छ नि, कल्चर छ नि सोसाइटीमा, त्यो कुरा हामीले भुल्नु हुँदैन। नारी भनेको एउटा संस्कार हो, घरको परिवारको
तपाईँले कुरा पुरै गर्नु दिनुहुन्न हजुरले भने हो।
परिवारको इज्जत हो।
इज्जत हो।
तपाईँहरूको पहिलो कुरा त नेपालको नारीहरू तपाईँहरूको संस्कारले नै बलात्कार गरिरहेको छ कि केटा मान्छे राति निस्किनुहुन्छ, केटी मान्छे राति निस्किनु हुँदैन भन्नुमै समानता छैन। केटी मान्छेले केटालाई राति हिँड्दाखेरि बलात्कार गरेर सुन्नु भएको छ? केटीले केटालाई बलात्कार गरेको छ नेपालमा?
तर यसमा कस्तो छ भने म के भन्न चाहन्छु भने यसमा धेरै कुराहरू छन् होइन।
छैन नि, होइन?
अब राति अब केटाहरूको आँखा तिर्मिराई रही हुन्छ, अब राम्री केटीहरू हिँडिरहेको हुन्छन् होइन। अब त्यो मानसिकता केही हुनसक्छ। त्यसै लागि रात भनेको अर्काको हो, दिन भनेको हाम्रो हो भन्छन् नि हाम्रो नेपालीमा होइन।
सकेसम्म राति युवतीहरू घरबाट ननिस्किनु राम्रो हुन्छ। आनन्दजी,
हजुर, कल्चर
नो नो, मेरो सहमति छैन।
ज्योतिजी, त्यसमा तपाईँको सहमति छ कि छैन? किन?
मेरो यसमा सहमति किनभने एउटा हुन्छ नि सेक्रेट, मैले हो त्यस कारणले, हजुर त्यस कारणले त निर्मला पन्तहरू बलात्कार भइरहेको छन्।
तर हाम्रो समाजले त्यही भन्छ, युवतीहरूले राति निस्किने होइन, बाहिर जाने होइन, डिस्को जाने होइन।
निर्मला पन्तहरू त दिउँसै बलात्कार भइरहेको छन् होइन? साथीकोमा जाँदाखेरि दिनको 12 बजे यस्तो बेलामा बलात्कार भइरहेको छन्। किनभने यो कुरा चाहिँ तपाईँहरू जस्तो एउटा लेभलमा बसेको मान्छेहरूले राति केटी मान्छे निस्किनु हुँदैन, राति केटीले यो गर्नु हुँदैन। एउटा घरमा, तपाईँको घरमा चोर आउँछ कि भनेर ठुलो तालचा लाउनु राम्रो कि चोरलाई सजाय दिएर चोरले चाहिँ चोर नै हुन्न भन्ने एउटा नियत बनाउनु राम्रो होइन? हो त्यो कुरा चाहिँ गभर्मेन्ट लेभलबाट मात्रै होइन, तपाईँले आफ्नो घरबाट, दादाले आफ्नो घरबाट, मैले आफ्नो घरबाट, मैले छोरीलाई दिने संस्कार र छोरालाई दिने संस्कार फरक हुनु भएन, एउटै किसिमको हुनु पऱ्यो। छोरालाई पनि छोरी जस्तो अर्काको छोरीहरूलाई पनि रेस्पेक्ट गर, बलात्कार नगर, रेप नगर, नेपालको कानुनमा यो हुनसक्छ, तैँले यो सजाय पाउन सक्छ भन्ने खालको संस्कार हामीले आफ्नैबाट।
त्यसो भए हाम्रो देशमा कानुन अपुग छ,
हजुर समाज नै हो, कानुन त छ तर दस्तावेजमा मात्रै छ त्यो कानुन चाहिँ, कार्यान्वयन छैन।
व्यवहारमा कार्यान्वयन भएको छैन।
यदि भएको भए त हजुर
अब कार्यान्वयन हुनुपर्छ होइन आनन्दजी?
कार्यान्वयन हुनुपर्छ। हजुर,
हुनुपर्छ
अपराधीहरूलाई कानुनी कटघरामा ल्याउनै पर्छ,
एकदमै ल्याउनुपर्छ र समाजलाई देखाउनुपर्छ कि हामीका जति सेक्युरिटी छ, पुलिस छन्, उनीहरूको प्रशासन छन्, उनीहरूमा पनि एकता छ र समाजमा यस्ता घटनाहरूलाई हामी घट्न दिनु हुँदैन, कसैलाई पनि घट्न दिनु हुँदैन। अब जिम्मेवारी लिनु पर्यो कि जिम्मेवारीबाट पन्छिने कामहरू नेपालमा छ।
हो
मुखले चाहिँ हुन्छ हजुर, म हेरिरहेको छु, गरिदिरहेको छु, भइहाल्छ भन्ने छ, त्यसपछि भोलि फाइल बन्द हुन्छ।
बलात्कारीहरूको। हजुर हजुर
किनभने नारी हिंसाको विरुद्धमा सशक्त कदम चाल्नुपर्छ है।
मैले पनि त्यही हेरेँ
एकदमै हजुर
यो एउटा कदम हो, मेरो अभियान पनि हो।
यहाँ नेपालमा चाहिँ मैले पनि उहाँ बहिनीले
आनन्दजी, मैले भनेको छु, ज्योतिजी, एकदम जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत म एउटा सन्देश दिन चाहन्छु, नारी हिंसाको विरुद्ध हामी सशक्त रूप उभिनुपर्छ।
हजुर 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 हुनुपर्छ, नारीलाई सम्मान गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ।
समाजमा जुन किसिमको नारीको जसले अपमान गर्छ त्यसलाई कडा कारबाही गर्नुपर्छ है,
हजुर एकदमै
हजुर
त्यसमा एउटा अभियान चलाउनुपर्छ हामीले।
हो, एकदम।
हजुर त्यो प्रुफहरू मेटाउने कामहरू यस्तो हुन्छ नि, त्यो पावर लाउने कामहरू यस्तो चाहिँ खास तपाईँको अब हजुर
किनभने जसले त्यस्तो काम गरेको छ भोलि उसलाई पनि पर्न सक्छ। जसको आज चेलीबेटीलाई यस्तो घटना घटेको छ, जुन निर्मलाको घटना घटेको छ, भोलि उसलाई पनि पर्न सक्छ।
हजुर
त्यसले गर्दाखेरिमा चाहिँ हामी सबैजना चाहिँ सजग हुनुपर्छ, चाहे पुलिस प्रशासन होस् चाहे जो होस्, सबैले चाहिँ मिलेर चाहिँ यसको चाहिँ यसमा चाहिँ अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ जुन व्यक्ति छ जसले चाहिँ यस्तो काम गरेको छ त्यसलाई चाहिँ कटघराभित्र ल्याउनुपर्छ भन्ने मैले पनि भन्न चाहन्छु।
अब एउटा गीत गाउनुहोस्, हामी सिरियस म्याटरमा गयौँ, यो राष्ट्रको एउटा अभियानै हो यो।
सिरियस म्याटरमा भयो यो त, हामी त अब यो अभियान हो होइन, त्यसले गर्दाखेरिमा चाहिँ
हजुर हो हो
अर्को गीत गाउनुहोस् अब एकदम।
एकदम एकदम अर्को रोमान्टिक।
अर्को
मेरो त सिरियस छ होइन,
होइन प्लिज अब त्यो यस्तो सिरियस गफ भइरहेको बेलामा सिरियस चाहिँ सुनौँ कि कस्तो बल्ल बल्ल आनन्द भेट भएको छ।
होइन, सिरियस गीत पछि सुनौला, पहिला तपाईँको गीत सुनौ न।
पछि सुनौला।
यो कार्यक्रम किनभने मैले 15 मिनट बढाएँ, दर्शकहरूको
ओके
ज्योतिजीको कारणले माग आयो ज्योति मगरको लागि।
माग आयो, जनता जान्न चाहन्छन् कार्यक्रम बढाइदिनु पऱ्यो भने दर्शकहरूको माग आयो।
ओके। कालो रातमा रमाइलो रङ्ग भोजे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अध्यारो मालाको माया काली छौ कि गोरी, ए अध्यारो मालाको माया काली छौ कि गोरी।
आनन्दजी, अब उहाँको गीतपछि तपाईँको त्यसमा सहमति छ?
हजुर
अब प्रतिवाद गर्नुहुन्छ कि समर्थन अर्को गीत गाउनुहुन्छ?
सहमति छ एकदम, समर्थनमा म गाउँछु।
ल गाउनुहोस्।
हजुर।
आफैलाई छोडी म त जाँदैछु है, छिट्टै फर्किआउँछु म त नसुर्ताउनु है, ढुकढुकीमा तिमी हुन्छौ हर घडी माया, मोती झैँ आँसु दाना नखसाल्नु माया,
माया खसाल्नु माया पर्खिराख है माया,
पर्खिराख है माया, पर्खिराख है म तिमी बिना मरिहाल्छु, म तिमी बिना मरिहाल्छु।
तिमी बिना मरिहाल्छु, तिमी बिना मरिहाल्छु।
ज्योतिजी, तपाईँलाई आनन्दजीको जस्तो गीत गाउन मन लाग्छ कहिलेकाहीँ?
हजुर, एकदम धेरै। म जहिले गुनगुनाउँछु, अब त्यो हुन्छ नि, अब त्यो रेकर्डै गर्नुपर्छ भन्ने छैन।
हो, तर तपाईँ ठुल्ठुलो सोमा त त्यस्तो गीत गाउनुहुन्न।
होइन, मलाई अब अलिक सुहाउँदैन पनि, मेरो अब मेरो आफ्नो भोकल मलाई हुन्छ नि, आफ्नो औकात थाहा छ कि मलाई हुन्छ नि। अब मैले आनन्द दाको सिको गरेर, आनन्द दाले माइकल ज्याक्सनको सिको गरेर त हुँदैन नि त, त्यो त आफ्नो आफ्नो हुन्छ होइन। जस म एकदमै ठुलो फ्यान हो दादाको, अनि म एकदम ह्याप्पी छु यो मौका जुराइदिनु भएकोमा। मैले सोचेको पनि थिएन मैले।
किनभने आज रमाइलो शनिबार, मैले चाहिँ के सोचेँ भन्दाखेरि आनन्द कार्की र ज्योति मगरलाई राखेर छ नि जनतालाई तपाईँहरूको आवाज सुनाइदिँदाखेरि, हेराइदिँदाखेरि होइन वा
हजुर हजुर
हजुर
वा भन्छन् भनेर मैले सोचेर तपाईँहरू दुवैलाई एकै ठाउँमा राखेँ।
एकदम,
जनता जान्न चाहन्छन् कार्यक्रममा हामी शीर्ष नेताहरूसँग बहस गर्छौँ।
हजुर हजुर
यो कार्यक्रममा प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सबै नेताहरूलाई बोलाउँछौँ,
हजुर,
हजुर
देशको विकास र समृद्धिको बारेमा कुरा गर्छौँ, भ्रष्टाचार अन्त्यको लागि हामी वातावरण निर्माण गर्नुपर्छ भन्छौँ होइन।
हजुर।
अब देशमा
भ्रष्टाचार त अन्त्य त हुन्छ होला नि हाम्रो देशमा।
हामीले गराउनुपर्छ, दबाब दिनुपर्छ, कलाकारहरूले आफ्नो ठाउँबाट, गीतकारले आफ्नो ठाउँबाट, गायकले आफ्नो ठाउँबाट, पत्रकारले आफ्नो ठाउँबाट।
हजुर हजुर हजुर। तर हाम्रो म्युजिक क्षेत्रमा पनि भ्रष्टाचार छ नि त धेरै,
एकदम धेरै, एकदम धेरै,
छ, थाहा छ त्यहाँ, हो,
बाहिरबाट रोयल्टी आउँछ अरे यहाँ एकदम जुन।
एकदमै धेरै।
हरेक ठाउँमा छ भ्रष्टाचार।
हजुर
तर भ्रष्टाचारमा त दादागिरी नै छ भन्छ खास। कतिपय म्युजिक कम्पनीहरूले दादाहरूको गीत अथवा हामी त अब धेरै नै नयाँ हो होइन, अनि अब कति सिनियरहरूको लेजेन्ड सिङ्गरहरूको गीत अब उहाँहरूले बिना एग्रिमेन्ट नै उहाँहरू आफ्नो कम्पनीबाट कति वर्षलाई भनेर हालेर त्यो कपिराइट नै आफूले लिएर त्यस्तो भ्रष्टाचारमा त एकदम दादागिरी हो यो खास म्युजिकमा चाहिँ त्यस्तो छ।
एकदमै एकदमै छ, एकदमै यो
धेरैजना कलाकारहरू हाम्रो नेपालमा एकदमै चलेको म्युजिक कम्पनीबाट नै हुन्छ नि होइन, मलाई त्यस्तो लाग्छ।
भन्नुहोस् न तपाईँ, भन्नुहोस् न कुन हो त्यो संस्था, नाम भन्नुहोस् तपाईँ।
म भन्न सक्दिनँ अहिले।
किन भन्न सक्नुहुन्न? तपाईँ जनताको मान्छे होइन? भन्नुहोस् कुन संस्थाले भ्रष्टाचार गर्यो तपाईँलाई?
खासमा यस्तो छ, खास मैले मेरो बारेमा बोल्ने हो, बोल्ने अधिकार छ, तर मलाई अरूको बारेमा बोल्ने अधिकार छैन। जो कुनै दिन आयो भनेपछि
किन छैन? जसले अन्याय गरेको छ, अत्याचार गरेको छ, त्यसको बारेमा तपाईँ नबोल्ने?
होइन, त्यसको लागि त उहाँ आफै स्वयं जो अन्यायमा हुनुहुन्छ उहाँ उठ्नु पऱ्यो नि त पहिला। उहाँले मलाई अन्याय भएको छ आवाज उठाऊ भन्नु पऱ्यो।
तपाईँलाई अहिलेसम्म कसैले अन्याय गरेको छैन?
मेरो मिल्दैछ, मेरो मिल्दैछ।
भन्नुहोस्,
म अब त्यो यो कुराहरू चाहिँ एकैचोटि त्यो जादुको हुन्छ नि छडी हाने जस्तो छुस्स हुँदैन, बिस्तारै।
अब त्यस कारणले पनि जुन अहिलेको रोयल्टी जुन सङ्घ संस्थाहरू छन् नि तिनीहरूलाई जिम्मा दिएको छ नि त गभर्मेन्टले कि तिमीहरूले उठाएर चाहिँ कलाकारहरूलाई देऊ भनेको छ नि त, तर तिनीहरूले उठाएर पनि दिँदैनन् के, त्यहाँ पनि मतलब भ्रष्टाचारी
हजुर, त्यहाँ पनि हजुर त्यही नै हो,
समस्याहरू छ।
एकदम धेरै समस्या छ।
समस्याहरू छन्। त्यो कुरालाई चाहिँ अलिकति गभर्मेन्टले बुझेर जानेर चाहिँ गर्दै भए चाहिँ अब प्राइभेट कम्पनीहरू त धेरै छन् नि,
ज्योतिजी, तपाईँले विभिन्न सोमा जाँदाखेरि मैले पाएको इन्फर्मेसनको तपाईँसँग सेयरिङ गर्न चाहन्छु होइन।
हजुर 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 हजुर, प्लिज प्लिज।
जानुहुन्छ, स्टेज सोमा जानुहुन्छ, त्यहाँ गीत गाउनुहुन्छ, जिल्लामा जानुहुन्छ, प्रदेशमा जानुहुन्छ होइन।
हजुर,
तर त्यहाँ के भन्छन् भन्दाखेरि मान्छेहरू ज्योतिजीले चाहिँ लुगा कपडा नै हातमा लिएर किन गाउनु पर्ने?
त्यसो भन्नुहुन्छ?
अँ
अब त्यो खुट्टामा लिन मिल्दैन होला नि त।
मतलब जनतालाई देखाउने हो कि यसपछि म यो लगाउँदैछु है भनेर।
अँ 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 त्यसो किन गर्नु?
अब नढाँटी भन्नुपर्दाखेरि खास त्यो हुन्छ नि उहाँ
त्यो चाहिँ धेरै छोटो लुगा थियो कि
अँ अँ
होइन, डान्स गर्दाखेरि धेरै नै वार्म हुन्छ, अनि डान्स गरेर गाउँदाखेरि अनि त्यसले गर्दा ज्याकेटहरू सम्भव भयो भने चाहिँ अब हुन्छ नि।
अँ फुकालिदिनुहुन्छ क्या तपाईँ?
होइन, त्यस्तो राजेश पाल राईले पनि फुकाल्नुहुन्छ, उहाँ त झन् नाङ्गै गाउनुहुन्छ।
हो?
नाङ्गै केही नलागेको नगाई ए म तलको तल खोल्नुहुन्न।
हजुर, भन्दा लाइक होइन है, माथिको चाहिँ खोलेर हुन्छ नि, होइन।
अँ
कति दिने क्या दाजुहरू फेरि दुईजना बसेर मलाई बचाऊ।
अब उहाँले भन्नु पऱ्यो नाङ्गा
होइन, I mean त्यस्तो हो खास। अब उहाँहरूले जस्तै केटा मान्छेले ज्याकेट खोल्दाखेरि त्यही त प्रब्लमै सोचमा छ कि केटा मान्छेले ज्याकेट खोल्दा कसैलाई प्रब्लम हुँदैन, केटी मान्छेले ज्याकेट खोल्दाखेरि प्रब्लम हुन्छ कि खास। त्यो ज्याकेट खोल्नुको मतलब त्यो होइन कि उसले एकदमै ऊ सर्वाङ्ग भएको चाहिँ होइन, त्यसको मतलब।
होइन।
अब तपाईँ हेर्नु, सबैलाई थाहा छ, जनताहरूलाई पनि थाहा छ कि हुन्छ नि मैले गरेको कुराहरू मैले त लुकेर गरे हुँदैन नि त, आउँछ अभियसली थाहा छ उहाँहरूलाई पनि।
हाम्रो त्यो राजेश भाइले त पुरो ज्याकेटै बाँडिदिन्छ अरे नि त, टी सर्ट ज्याकेट।
हजुर होइन, दादाको त्यो कुरा मनपर्छ, मनपर्छ।
तपाईँले के बाँडिदिनुहुन्छ?
म त्यस्तो बाँडेको चाहिँ छैन, म माया बाँड्छु यस्तो। मैले बाँड्ने त्यति नै हो।
हो, अब एकदम यो अन्तिम गीत गाउँ र हाम्रा दर्शक र श्रोताहरूलाई सुनाएर हामी बिदा हौँ होइन? एकदम रोमान्टिक गीत गाउँ अब।
ल रोमान्टिक गाउनु पर्यो।
ल, जनता जान्न चाहन्छन् कार्यक्रम एकदम दुवैजनाले गाउने, म ताली बजाउँछु।
अनि दादाको गीत म थप्छु नि स्वर।
ल एकदम हो, अ अ अ तपाईँ
होइन, यताबाट सुरु गर्ने, म पनि सोच्दैछु के गाउँ भनेर अन्तिममा।
कस्तो
अहिले उहाँलाई हेरेर म सबै बिर्सेँ कि आज।
अ
त्यही भने मैले पनि उहाँलाई हेरेकै बिर्सिहाल्छु कि खास। कस्तो के गीत गाउने त खै। ए ओके, यो त पशुपति शर्माज्यूले लेख्नु भएको गीत हो है, मलाई एकदम मनपर्छ, तिजमा हिट पनि भएको थियो। म कस्ती भइछु र खिच्देऊ एउटा फोटो, ए साउजी लामा लामा कपडा बिक्दैनन् आजकल, देखाऊ छोटो छोटो, नारी पुरुष दुईजनै सम्मानले हो, मलाई उत्ताउली नभन जमानाले हो, मलाई मातेको नभन जमानाले हो, मलाई छाडा भो नभन जमानाले हो।
आनन्दजी, किनभने उहाँले त सबै कुरा गाइदिनु भएको छ होइन?
Oh my God.
जुन गीतले अब आजको कार्यक्रमलाई हिट बनाए।
एउटा गीत थियो, त्यो चाहिँ रोमान्टिक नै गीत गाउनु पर्यो होइन। त्यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यही, त्यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यही, त्यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यही, यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही,
Oh. Oh.
वाह वाह।
त्यो चन्द्रमा त्यही भन्ने आउने गीत मेरो।
Oh.
जति टाढा भए पनि भेटु माया यही, त्यही चन्द्रसरी मेरो मुटुभरि, जति टाढा भए पनि भेटु माया यही, त्यही चन्द्रसरी मेरो मुटुभरि, मेरो मुटुभरि, मेरो मुटुभरि, मेरो मुटुभरि।
Wow.
यो आउने एल्बमको
ज्योतिजी, अहिले भर्खरै होइन दर्शकहरूको एउटा प्रतिक्रिया पनि सुरु भएको छ।
त्यो चन्द्रमा मै हो। हजुर हजुर हजुर
जनता जान्न चाहन्छन् कार्यक्रममा हामी दर्शकहरूको कुरा पनि आगामी दिनमा लिन चाहन्छौँ, हाम्रो शीर्ष नेताहरूलाई एकै ठाउँमा राखेर।
हजुर हजुर।
ज्योति मगरले देखाउन नहुने कुरा नदेखाइदिए हुन्थ्यो भन्नेहरू पनि छन् नि समाजमा।
जस्तै के कुरा, त्यसको नाम भन्नुहोस् मलाई पहिला, अनि बल्ल म एन्सर गर्छु।
त्यसबारे आगामी दिनमा बहस गरौँ न।
हजुर, आगामी दिनमा बहस गरौँ होला। To be continue.
हो, त्यो कुरा सही हो।
होइन, सही होइन, त्यो कुरा एकदम गलत हो।
ज्योति ठिक ठाउँमा छ,
हजुर, मेरो विचारमा, मेरो सोचले, मेरो हुन्छ नि, मेरो मनले, मेरो दिमागले हुन्छ नि भ्याएसम्म म सबैको लागि म ठिक हो भन्दिनँ, किनभने हुन्छ नि मान्छेले त चन्द्रमालाई पनि हुन्छ नि
ठिक ठाउँमै रहनुपर्छ।
दाग भन्छन्।
दाग छ भनेर हुन्छ नि त्यो त्यस्तो खालको टिप्पणी गर्छ। त्यसले गर्दाखेरि म आफ्नो लागि फर्स्टमा आफू अनि अरू।
Thank you so much Anandji, Jyotiji, दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जनता जान्न चाहन्छन् कार्यक्रममा आइदिनु भयो।
Thank you,
Thank you so much. हस्, नमस्कार,
thank
Thank you,
नमस्कार
you so much, thank you
धन्यवाद, धन्यवाद।
आनन्दजी, नमस्कार Jyotiji, thank you.
sir, thank you.
घोषणा गर्दछु।